23 र 24 पछि उठेको आन्दोलनबाट जुन कुरा विकसित भएर आयो यो विषयमा अलिक कन्फ्युजन होला, के होला कसो होला, त्यस कारणले गर्दाखेरि विभिन्न जिल्ला सभाका अध्यक्षज्यूहरू नै यहाँ आइपुग्नु भएको बेलामा तपाईँहरूले पनि यति कुरा लिएर जान सक्नुभयो भने तपाईँहरूले थाम्दै गर्न सक्नुहुन्छ तल। त्यस पछाडि हामी आइपुगिसकेपछि फेरि बताउने कुराहरू छँदैछ। त्यस कारणले गर्दाखेरि पनि हामी आजको यो बैठकमा चाहिँ सुरुमा तपाईँहरूको मिटिङ सुरु हुनुभन्दा अगाडि नै दुई चारवटा कुरा चाहिँ राखेर निस्क्यौँ भन्ने उद्देश्यले हामी आइपुगेका छौँ। र सरस्वती म कुरा राख्छु, हेर्नुहोस्, यो गत भदौ 23 र 24 गते मुलुकमा एक किसिमको घटना विकसित भयो। अहिले विभिन्न कोणहरूबाट यो विषयमा व्याख्या विश्लेषण भइराखेको छ, विभिन्न हिसाबले छलफल भइराखेको छ। अझै पनि देशले एउटा थिति पाउन सकेको छैन, एउटा बाटो एउटा लय समात्न सकेको छैन। गत भदौ 23-24 पछाडि सुरु भएको जुन आन्दोलन थियो त्यो पछाडिको अहिलेको मुलुकको अवस्था एकदमै भयावह नै छ। त्यो भयावह बनाउन चाहने तत्त्वहरूले जुन कुरा जुन उद्देश्यको निमित्त उसले भूमिका खेलेको थियो सोही मुताबिक अहिले देशको राजनीति विकसित भइराखेको छ, देशको परिस्थिति पनि त्यसरी गइराखेको छ। तर त्योभन्दा माथि उठेर हामीले चाहिँ के हेर्नुपर्छ भन्दा यो अहिलेको परिस्थिति सिर्जना गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले कस्तो भूमिका खेल्दै आइराखेको थियो, आज के भइराखेको छ भन्ने कुरा चाहिँ हामीले जोडेर हेर्न सक्नुपर्छ। त्यो सकिएन भनेदेखि हामीले कुनै पनि कुरा पत्ता लगाउन सक्ने अवस्था भएन। र यो राजनीतिक दुनियाँमा चाहिँ कुनै पनि कुराहरू दोहोरिनको लागि त्यो चाहिँ 18 वर्षको एउटा चक्र पार गरेर आउनुपर्छ। जस्तै हामी अहिले मोटामोटी अहिले दिउँसोको 1 बजेको समयमा छौँ। दिउँसो हरेक दिनको दिउँसो 1 बजे चाहिँ घाम लागेर गर्मी हुन्छ भन्ने कुरा हामीलाई सबैलाई थाहा हुन्छ। त्यो किन हुन्छ भन्दा हामी जन्मेदेखिबाट त्यो कुरा देखेका छौँ। भरे बेलुका 6 बजे के हुन्छ भनेर मैले सोधेँ भने तपाईँले के भन्नुहुन्छ? भरे बेलुका 6 बजे रात पर्छ भनेर भन्नुहुन्छ। त्यो किन भन्नुहुन्छ भन्दा तपाईँले दिनकै बेलुका 6 बजे रात परेको तपाईँले देख्नु भएको छ। भनेको साँझको समयमा घाम डुबेर रात पर्नको निमित्त बेलुकाको 6 बजे जसरी त्यो चक्र घुमेर आउँछ, त्यसै गरी राजनीतिमा पनि त्यो कुरा दोहोरिनको निमित्त एउटा 18 वर्षको चक्र घुमेर आउनुपर्छ। अहिले हामी 2082 सालको असोज महिनामा हामी अहिले चाहिँ यात्रा गरिराखेका छौँ। आजभन्दा ठिक 18 वर्ष अगाडि फर्केर हेर्ने हो भने 2064 सालतिर कस्तो घटना घटेको थियो मुलुकमा, त्यति बेला एमएनओले कस्तो परिस्थितिको सामना गर्नु परेको थियो, कस्तो कस्तो चुनौतीहरू देखा परेको थियो, अहिले सोही कुरा नै दोहोरिएर देखा परेको छ। हेर्नुहोस्, 64 सालतिर पनि र 2064 आजभन्दा ठिक 18 वर्ष अगाडि अहिले हाम्रो मान्छे त्यसमा अल्मलिएको छ। कति मान्छेहरू निराश भइराखेका छन्। अहिले हाम्रो श्रद्धेय प्रेसिडेन्टज्यूले बताइराख्नु भएको छ, यो समय भनेको निराश बनाउने समय हो, भ्रम फैलाउने समय हो, त्यो भ्रम फैलाएर भ्रममाथि राजनीति गर्ने समय हो। यो निराश बनाउने समय भएको कारणले गर्दाखेरि हामीले यो कुरा चाहिँ महसुस गर्न, त्यो विषयमा जान्नु आवश्यक छ, त्यसलाई हेर्नु पनि आवश्यक छ। त आजभन्दा ठिक 18 वर्ष अगाडि पनि महामानव डाक्टर गोपाल गुरुङ र एमएनओले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको जुन माग मुद्दा अगाडि सारेर सङ्घर्ष गरिराख्नु भएको थियो, त्यति बेला पनि महामानव डाक्टर गोपाल गुरुङले त्यो कुरालाई अगाडि बढाउनको निमित्त एउटा अवधारणा ल्याउनु पर्यो। 9 वर्षदेखि 15 वर्ष उमेर समूहको मङ्गोलहरूलाई समेटेर सङ्ख्यात्मक हिसाबले धेरै थिएन, तर अवधारणा चाहिँ बलियो थियो त्यति बेला। हेर्नुहोस् है, 9 वर्षदेखि 15 वर्ष उमेर बिचको मङ्गोलहरूलाई मङ्गोल बाल सेना, 16 वर्षदेखि 45 वर्ष उमेर समूहको मङ्गोलहरूलाई मङ्गोल युवा सेना र 46 वर्षदेखि 60 वर्ष उमेर समूहकोलाई मङ्गोल प्रौढ सेना भनेर त्यो एउटा अवधारणा महामानव डाक्टर गोपाल गुरुङले ल्याउनु परेको थियो। आज त्यही कुरा विकसित भएर महामानव डाक्टर गोपाल गुरुङले जुन समयमा मङ्गोल बाल सेनाको अवधारणा ल्याउनु भएको थियो, आज तिनै मान्छे हुर्केर अहिले चाहिँ जेनजेड पुस्ताको रूपमा विकसित भएर आयो। हेर्नुहोस् होइन, त त्यति बेला डाक्टर गोपाल गुरुङले त्यो कुरालाई किन अगाडि सार्नु पर्यो त भन्दाखेरि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको खातिर उहाँले जुन सङ्घर्ष गरिराख्नु भएको थियो, त्यो आन्दोलनलाई अगाडि ल्याउनको निमित्त उहाँले के गर्नु पर्यो त भन्दाखेरि 2062 सालको माघ 26 गते नेपालको तत्कालीन भूत राजा ज्ञानेन्द्र शाहले त निरङ्कुशता देखाइराखेको थियो, राजनीतिक दलहरूमाथि त्यही किसिमले दबाब बढाइराखेको थियो, राजनीतिक कर्मी, संसद विघटन विभिन्न खेलमा संलग्न भएर गइराखेको बेलामा अन्तर्राष्ट्रिय जगतमा भूत राजा ज्ञानेन्द्रको विषयमा चाहिँ नेपालको राजा ज्ञानेन्द्र चाहिँ निरङ्कुश भयो अरे भन्ने किसिमको समाचारहरू विश्वभरि जान थाले पछाडि संसारभरबाट राजा र राजतन्त्रात्मक व्यवस्थाको उन्मूलनको निमित्त त्यही किसिमको तयारी हुन थालेपछि ज्ञानेन्द्र शाहले चाहिँ त्यति बेला 2062 साल माघ 26 गते नक्कली नगर निर्वाचन घोषणा गरेर चाहिँ उसले के देखाउन खोज्यो भन्दा अन्तर्राष्ट्रिय जगतलाई चाहिँ उसले झुक्क्याउनलाई मैले चाहिँ निरङ्कुश भएको होइन, मैले चाहिँ जनताहरूलाई आफ्नो अभिमत प्रकट गरेर।
संवैधानिक तौर तरिकाबाट आफ्नो प्रतिनिधि आफै छान्न पाउने व्यवस्था सहितको मैले चाहिँ निर्वाचन गराउँदैछु भन्ने देखाउने हिसाब भनेर देखाउने हिसाबले चाहिँ 62 साल माघ 26 गते उसले चाहिँ त्यो निर्वाचन घोषणा गरेको थियो। महामानव डाक्टर गोपाल गुरुङजीले त्यति बेला के गरिदिनु भयो त भन्दा देशभरि त हाम्रो साङ्गठनिक संरचना थिएन, विशेष गरी झापा र इलाममा नै हाम्रो सङ्गठन थियो। र डाक्टर गोपाल गुरुङजीले चाहिँ हामीले देशै बन्द गर्न नसके तापनि हामीले झापा जिल्ला मात्रै भए पनि बन्द गरेर चाहिँ निर्वाचनलाई बिथोल्नुपर्छ। त्यो निर्वाचन बिथोलिसके पछाडि देशभरि त्यति बेला 75वटा जिल्लाहरू थियो, 74वटा जिल्लामा निर्वाचन भयो, झापा जिल्लामा निर्वाचन हुन पाएन, निर्वाचन बिथोलियो भनेपछि त विश्वको ध्यान त त्यहाँनिर पुग्छ नि त, त्यो त नोटिसमा आउँछ। झापामा किन निर्वाचन बिथोलियो त भन्दाखेरि त्यति बेला एमएनओको पर्चा पम्पलेटबाट कुरा आइराखेको हुन्थ्यो कि त्यहाँ चाहिँ निर्वाचन किन बिथोलियो भन्दाखेरि गोपाल गुरुङ र एमएनओले चाहिँ भूत राजा ज्ञानेन्द्रले गराउँदै गरेको निर्वाचन चाहिँ नक्कली निर्वाचन हो, जनता र विश्व समाजलाई ढाँट्नको निमित्त मात्रै यो देखावटी रूपमा गरेको मात्रै निर्वाचन हो, यस कारणले यस्तो नक्कली निर्वाचन हुन दिनु हुँदैन, नेपालमा अझै पनि राजाको दबदबा छ भन्ने कुराको ग्यारेन्टी गर्नको निमित्त, त्यो कुरालाई देखाउनको निमित्त चाहिँ एमएनओले त्यो गरेको कारणले त विश्वले त्यो कुरा बुझिदिन्थ्यो। त्यो बुझे पछाडि ज्ञानेन्द्रको सत्ताको आयु छोटिने कुरा, उसको सत्ताबाट चाहिँ बहिर्गमन हुनुपर्ने कुरा सिर्जना हुने गरेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले 62 साल माघ 26 गते ठ्याक्कै निर्वाचनकै दिनमा झापा जिल्ला बन्द गर्ने र निर्वाचन बहिष्कार गर्ने, त्यहाँनिर निर्वाचन बिथोल्ने र 29 गते चाहिँ 62 साल माघ 29 गते महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ झापाको काकरभिट्टा स्थित उहाँले चाहिँ एउटा ऐतिहासिक सम्बोधन गर्ने गरेर चाहिँ कार्यक्रमको तयारी भएको थियो। त डाक्टर गोपाल गुरुङजीले त्यो गर्नुभएपछि भइदियो त्यहाँ के भन्दा माओवादीले चाहिँ फेरि अब गोपाल गुरुङ र एमएनओको नेतृत्वमा चाहिँ ज्ञानेन्द्र शाहको सत्ताको विरुद्धमा आन्दोलन उठ्यो भने त जनताले त गोपाल गुरुङ र एमएनओलाई समर्थन गर्ने कुरा आउँछ। यस कारणले गोपाल गुरुङ र एमएनओले गर्नुभन्दा अगाडि नै हामीले छोप्नुपर्छ त्यो आन्दोलनलाई, भनेको हाम्रो पक्षमा पार्नुपर्छ भनेर माओवादीले के गर्यो भन्दा 62 सालको माघ 26 गते एमएनओले आह्वान गरेको, उनीहरूले माघ 23 गतेबाट 30 गतेसम्म 7 दिनको एक हप्ते आम हडताल घोषणा गरिदियो। त्यो गरे पछाडि डाक्टर गोपाल गुरुङजीले फेरि के गर्नुभयो त भन्दाखेरि लु मैले चाहिँ माघ 26 गतेको निमित्त बन्द आह्वान गरेको थिएँ, मेरो उद्देश्य भनेको निर्वाचन बिथोल्नु, किनकि त्यो नक्कली निर्वाचन थियो, त्यस कारणले गर्दाखेरि त्यो निर्वाचन बिथोल्नु चाहिँ मेरो उद्देश्य थियो। निर्वाचन झापामा मात्रै होइन देशैभरि निर्वाचन बिथोलिने गरी 7 राजनीतिक दलले आन्दोलन चर्काएर लाने देखिएको कारणले मेरो चाहिँ आन्दोलन, मेरो चाहिँ झापा बन्द आह्वान फिर्ता, अब चाहिँ 7 दलले गरेकोमा चाहिँ मेरो पनि समर्थन छ भनेर डाक्टर गोपाल गुरुङजीले चाहिँ माओवादीलाई अगाडि सारिदिनु भयो। यस कारणले अहिले माओवादीहरूले भन्छ नि त नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष संहिता ल्याउनको निम्ति हामी लडेको भन्छ नि त, हामी चाहिँ अग्रपङ्क्तिमा गएर लडेको भन्छ नि, त्यो चाहिँ गोपाल गुरुङले उनीहरूलाई अगाडि सारेर लडाउनु चाहिँ भएको हो। यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङजीले लेख्नुभएको पुस्तक अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी पुस्तकको त्यो अन्तिम पृष्ठहरूमा त्यहाँ लेख्नु भएको छ नि त, विश्व प्रसिद्ध सुन्चुको युद्धकला भनेर लेख्नु भएको छ त्यहाँ होइन। त्यो युद्धकलामा त्यहाँनिर के लेख्नु भएको छ उहाँले, कुनै पनि लडाइँमा तपाईँ आफै सहभागी भएर जित्नुलाई चाहिँ युद्ध कौशलता मानिँदैन, कुनै पनि लडाइँमा तपाईँ आफू सहभागी नभइकन त्यो लडाइँ आफ्नो पोल्टामा पार्नुलाई चाहिँ युद्ध कौशलता मानिन्छ भनेर लेखिएको छ नि त्यहाँनिर होइन। डाक्टर गोपाल गुरुङजीले के गर्नुभयो त भन्दा त्यो रणनैतिक कदम अगाडि सार्नु भएको थियो। माओवादी अगाडि सरेर लडेको त चुनाव, गोपाल गुरुङको उद्देश्य चुनाव बिथोल्नु थियो, त्यो नक्कली चुनाव बिथोल्ने र राजाको सत्तालाई चाहिँ खतम गरेर लोकतन्त्रको निमित्त चाहिँ आन्दोलित बनाउने उहाँको योजना थियो। सोही मुताबिक माओवादीले आन्दोलन गर्ने बित्तिकै, माओवादीले कार्यक्रम घोषणा गर्ने बित्तिकै झापा जिल्ला बन्द आह्वान कार्यक्रम पनि फिर्ता गर्नु पर्यो, सँगसँगै उहाँले गर्न आँट्नु भएको ऐतिहासिक सम्बोधन पनि त्यति बेला चाहिँ त्यो कार्यक्रम पनि स्थगित हुन पुग्यो। त्यसपछि त्यही जगबाट हुर्किएको जुन आन्दोलन थियो त्यही आन्दोलनले 62-63 को 19 दिने जनआन्दोलनको रूप लिन पुग्यो र अन्ततोगतो 63 साल वैशाख 11 गते चाहिँ राजाले घोडा टेक्नु पर्यो र मुलुकमा लोकतन्त्र घोषणा भयो। लोकतन्त्र घोषणा भइसकेपछि फेरि के गरे त भन्दा लोकतन्त्र चाहिँ घोषणा भयो, तर तीन मुख्य राजनैतिक दलहरू चाहिँ फेरि त्यहाँनिर चाहिँ बार्गेनिङ पोइन्टहरू राख्न थाल्यो। राजालाई चाहिँ जसरी भए पनि जीवनदान दिएर जानुपर्छ, राजालाई जसरी पनि बचाएर लानुपर्छ भन्ने हिसाबले कसैले बेबी किङको नाममा, कसैले सिंगानुक राजाको नाममा, कसैले चाहिँ सांस्कृतिक राजा राख्ने नाममा चाहिँ त्यहाँनिर फेरि छलफल सुरु गर्न थाल्यो र पूर्ण रूपमा लोकतन्त्रको प्रत्याभूति हुने अवस्था सिर्जना नहुन आँटेपछि डाक्टर गोपाल गुरुङजीले के गर्नु पर्यो, 2063 साल असोज महिनाको 7 गते चाहिँ उहाँले के गर्नु पर्यो, दोलखा जिल्लाको जिरी बजारमा चाहिँ विशाल जनसभा कार्यक्रम घोषणा गरेर चाहिँ त्यहाँबाट लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विषयमा आवाज उठाउनु पर्यो। र उहाँले जुन अवधारणा ल्याउनु भएको थियो, मङ्गोल बाल सेना, मङ्गोल युवा सेना र मङ्गोल मुक्ति सेना, मङ्गोल प्रौढ सेना भनेर जुन एउटा अवधारणा ल्याउनु भएको थियो, त्यही टिम मार्फत चाहिँ 63 साल मङ्सिर 29 गतेदेखि 63 साल फागुन 25 गतेसम्म गरेर 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियान सञ्चालन गरेर चाहिँ त्यस पछाडि त्यो अभियान सञ्चालन भएर अभियान सम्पन्न भइसके पछाडि 64 सालमा पहिलो संविधान सभाको निर्वाचनको मिति घोषणा भयो। संविधान सभाको निर्वाचन चाहिँ 64 साल मङ्सिर 6 गते सम्पन्न गर्ने गरेर मिति घोषणा भयो। मिति घोषणा भएपछि सबै राजनैतिक दलहरूलाई निर्वाचन प्रयोजनको निमित्त निर्वाचन आयोगले दल दर्ता आह्वान गरे। सबै दलहरू दर्ता हुन थाले। डाक्टर गोपाल गुरुङ पनि एमएनओलाई दल दर्ता गर्नको निमित्त निर्वाचन आयोग जानुभयो, तर निर्वाचन आयोगले दल दर्ता दिएन। त्यो किन नदिएको रहेछ भन्दा त्यो चाहिँ त्यति बेलाको त्यो पिरियड जुन एउटा टाइम हुन्छ त्यो समय नै नपुगेको रहेछ, विभिन्न कुराहरू रहेछ त्यहाँनिर। त्यस कारणले गर्दाखेरि दर्ता नपाइसकेपछि डाक्टर गोपाल गुरुङजीले के भन्नुभयो त भन्दाखेरि हाम्रो दल त निर्वाचन आयोगले दर्ता पनि दिएन, यस कारणले गर्दाखेरि अबको निर्वाचनमा चाहिँ, अब यो हुँदै गरेको निर्वाचनमा चाहिँ हाम्रो कुरा एमएनओको कुरा 100% त कसैले स्वीकार्न सक्ने अवस्था छैन। कमसेकम 40 देखि 50% लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, सङ्घीयतालाई घुमाएर भए पनि व्याख्यासहित सङ्घीयताको कुरा पनि आएको छ। यस कारणले 40 देखि 50% मुद्दा चाहिँ माओवादीले बोलेको छ। अबको चुनावमा चाहिँ माओवादीलाई भोट दिएर सहयोग गरेर जानुपर्छ भनेर डाक्टर गोपाल गुरुङजीले कार्यकर्ताहरूलाई बताउनु हो। अब हाम्रो कार्यकर्ताहरू माओवादीसँग लडाइँ खेलेर बसिराखेको कार्यकर्ताहरूलाई माओवादीलाई नै भोट दिएर सहयोग गरेर जानुपर्छ भनिसकेपछि त कार्यकर्ताहरू त रिसाउनै पर्यो। हेर्नुहोस् त्यति बेला कार्यकर्ताहरू सबै रिसाएर चाहिँ लु हामी चाहिँ उही माओवादीसँग लड्ने, गोपाल गुरुङले चाहिँ माओवादीलाई भोट हाल भन्छ, हामी कहाँ हाल्छौँ, यो हुँदैन यो भनेर चाहिँ धेरै कार्यकर्ताहरूले साथ छाडिसके पछाडि डाक्टर गोपाल गुरुङज्यू चाहिँ त्यति बेला झापा जिल्ला निवासी शान्तिलाल धिमालज्यूको घरमा हुनुहुन्थ्यो उहाँ। त्यस पछाडि चाहिँ उहाँलाई झापा पुग्नु भएको, काठमाडौँ फर्किने धरी उहाँसँग चाहिँ गाडी भाडा बाटोमा खर्च सबै सकिसके पछाडि डाक्टर गोपाल गुरुङज्यूले अहिले हाम्रो सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ बिहानै शान्तिलाल धिमालज्यूको घरमा बोलाएर मेरो कुरा त बुझेनन् भाइ साथीहरूले, अब यो मेरो कुरा बुझ्नको निमित्त नयाँ पुस्ता तयार भएर आउनुपर्ने रहेछ, अब त्यो नयाँ कुरा बुझेर आउन सक्ने पुस्ता तयार हुनको निमित्त अझै 4-5 वर्ष लाग्ने देखिन्छ। यस कारणले गर्दाखेरि अब म पनि यतैबाट चाहिँ पारी दार्जिलिङ महानदी स्थित मेरो बुवा आमाको घरमा गएर बस्छु, भाइ पनि आफ्नो काममा लाग्नु, अब 4-5 वर्ष सङ्गठनलाई रोकिदिउँ भनेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई त्यो कुरा अगाडि सारिसक्नु भए पछाडि वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ त्यसो होइन दाइ, तपाईँ त अब उता दार्जिलिङ गएर बस्नुभयो भने त तपाईँको नियमित डाक्टरको चेक जाँचको कुरा, तपाईँको औषधि उपचारको कुरा, अब कूटनीतिक नियोगमा लड्नुपर्ने बाँकी लडाइँहरू, यो सबै कुरा छुट्छ। नेपालको बृहत नेपाली नागरिकहरूले अब हामीमाथि जुन हिसाबले भरोसा गरेका छन्, आशा गर्न थालेका छन्, त्यो सबै कुरा चाहिँ टुट्न पुग्छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यसो गर्नु हुँदैन दाइ, बरु तपाईँलाई म राजधानी काठमाडौँ फर्किने भाडा व्यवस्थाको निमित्त बरु म सहयोग गर्छु भनेर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू चाहिँ भोलिपल्ट बिहानै दिदीको घर सिलगढी जानु भएर चाहिँ दिदीलाई चाहिँ अब दिदीले पनि त्यतिखेर दिने अवस्था त थिएन, दिदीसँग पनि श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ मेरो चाहिँ कलेजको फर्महरू भर्नुपर्ने त्यो सबै कुरा रोकिन आँट्यो, मलाई आपत परेको छ दिदी, मलाई अलिकति पैसा दिनुपर्छ भनेर हाम्रो श्रद्धेय प्रेसिडेन्टज्यूले दिदीबाट चाहिँ पैसा लिएर आएर सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई त्यो पैसा दिइसक्नु भए पछाडि उहाँ चाहिँ भोलिपल्ट बिहानै गाडी चढेर काठमाडौँ आउनुभयो। त्यो आइसकेपछि डाक्टर गोपाल गुरुङ काठमाडौँ पनि आउनुभयो। 64 सालको मङ्सिर 6 गतेको निमित्त घोषणा भएको त्यो संविधान सभाको निर्वाचनको मिति पनि सरेर फेरि चैत्र 28 गते हुने भनेर दोस्रो मिति घोषणा भयो। त्यही बिचमा डाक्टर गोपाल गुरुङजी चाहिँ काठमाडौँ आएर विभिन्न कूटनीतिक नियोगहरूमा कूटनीतिज्ञहरूसँग लड्नुपर्ने ठाउँमा सबैतिर लडाइँ लडिसक्नु भए पछाडि त्यसको केही महिना पछाडि भनेको 2064 साल माघ 15 गते चाहिँ निर्वाचन आयोगबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई विधिवत रूपमा दल दर्ता प्रदान गर्यो। दल दर्ता प्राप्त भइसकेपछि हामी पनि निर्वाचनको मैदानमा जाने एउटा ऐतिहासिक अवसर प्राप्त गरेर आएका थियौँ। त अहिले पनि फेरि त्यही कुरा दोहोरिएको छ। हेर्नुहोस्, निराश बनाउने कुरा त्यति बेला जसरी दल दर्ता नभइकन हाम्रो कार्यकर्ता निराश भएका थिएन, अहिले त्यसै गरी हाम्रो कार्यकर्ताहरूलाई चाहिँ अब उता हर्क साम्पाङले पनि पार्टी खोलिराखेको कुरा, फुलमान घिसिङले पनि खोल्ने कुरा, यता महावीर पुनले पनि खोल्ने कुरा, उनीहरू सबै एकै ठाउँमा हिँड्ने कुरा, यो सबै कुराहरू छरपष्ट आउँदै गर्दाखेरि चाहिँ हाम्रै कार्यकर्ताहरूलाई फेरि एउटा निराश बनाउनको निमित्त चाहिँ ल यताबाट त हुँदैन कि क्या हो, होइन उताबाट हिजो राजनीतिक दलको सदस्यता नै नलिएको मान्छे, राजनीतिक कार्यक्रममा सहभागी नै नभएको मान्छे फुलमान घिसिङ मन्त्री बन्यो, महावीर पुन चाहिँ मन्त्री बन्यो, हर्क साम्पाङको त्यत्रो छ, भन्ने हिसाबले अब हाम्रो कार्यकर्ताहरूलाई चाहिँ डिस्टर्ब गर्छ। हेर्नुहोस्, त्यो डिस्टर्ब गर्ने समय चाहिँ कति छ भन्दा अब करिब करिब 4 महिनाको समय छ। यो आउँदै गरेको माघ 15 गते मात्रै मंगोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगमा दल दर्ता प्राप्त भएको ठिक 18 वर्ष पुगेर 19 वर्ष चाहिँ आउने माघ 15 गते मात्रै पुग्दैछ। हेर्नुहोस्, यसकारणले 18 वर्षको सङ्क्रमणमै खेल्दैछौँ हामी। यही बेलामा चाहिँ अहिले शत्रुहरूबाट, विपक्षीहरूबाट आक्रमण भइराखेको छ हाम्रो कार्यकर्तालाई निराश ल्याउनको निमित्त। यस कारणले गर्दाखेरि यतिखेरको तपाईँ हाम्रो भूमिका भनेको चाहिँ हामीले हाम्रो कार्यकर्ताहरूलाई चाहिँ सही कुरा बताएर, हिजो 18 वर्ष अगाडि पनि निराश हुने समय आएको थियो। यदि त्यो मामला डाक्टर गोपाल गुन्जूले त्यो कुरा बताउनु भएको बेलामा श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेलीज्यूले पनि ठिकै छ दाइ, साथीहरू पनि सबैजनाले हात झिके, अब हामी पनि चुप लाएर बसौँ भनेर निराशै भएर जानुभएको थियो भने आज सङ्गठन दर्ता पनि हुँदैन थियो, हामी यो ठाउँमा नै आइपुग्दैन थियौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ निराश बनाउने समय भएको कारणले गर्दाखेरि अब यो करिब करिब 4 महिनाको समय बहुत कठिन छ। यो कटिसकेपछि माघ 15 गते पछाडिबाट चाहिँ एमएनओले विजय सुनिश्चित गर्छ है। त्यति बेला चाहिँ दल दर्ता मात्रै पायो, हामीले विधिवत रूपमा नेपालको कानुनको हिसाबले आधिकारिकता पायौँ। अब चाहिँ त्यो कानुन बनाउने ठाउँमा नै पुग्ने गरेर विजय हुनको निमित्त अब हामीले 4-5 महिना धैर्य गर्नुपर्छ। यो समय चाहिँ बहुत कठिन छ, निराश बनाउँछ। यो समय चाहिँ हामीले हाम्रो कार्यकर्तालाई भनेर बुझाएर हिजो पनि यस्तो घटना घटेको थियो भन्ने कुरा अब हामीले सुनाउनु पर्यो। र अहिले मुलुकमा सुरु भएको जेनजीको आन्दोलन पनि त्यही हो। हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनलाई सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले छैटौँ राष्ट्रिय महाधिवेशनदेखि यताको यो अलिकति बिचको गफ गरौँ, हामी कुराकानी गरौँ एकछिन। छैटौँ राष्ट्रिय महाधिवेशनको हामी घोषणा गऱ्यौँ, त्यसको तयारीमा लाग्यौँ। तयारीमा लाग्ने बित्तिकै एमएनओमाथि विपक्षीहरूले अन्तिम एउटा अस्त्र प्रयोग गर्न थाल्यो कि सङ्गठन चाहिँ देशैभरिबाट एमएनओबाट सामूहिक राजीनामा दिएर एमएनओ खाली हुँदैछ भन्ने गरेर चाहिँ एउटा भ्रमित समाचार सम्प्रेषण गरेर चाहिँ सङ्गठनमाथि भेद नीति प्रयोग गर्न थालेका थिए विपक्षीहरूले। त सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले तत्कालै निर्देशन गरेर एमएनओमाथिको यो अन्तिम भेद नीति हो, योसँग पनि हामी लड्नुपर्छ। यसको निमित्त छैटौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको टिम देशको सबै भूभागमा पूर्वदेखि पश्चिमसम्म पुगेर चाहिँ यो कुरा बताएर हिँड्नुपर्छ भनिसक्नु भएपछि हामी त्यति बेला पनि झापा, इलाम, पाँच ताप्लेजुङ हुँदै नेपालको सुदूरपश्चिमसम्मको यात्रा गरेर यो विषयमा दिशाबोध गराइसकेपछि सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन मोरङको लेटाङमा चाहिँ त्यहाँनिर हामीले हजारौँको सङ्ख्यामा मान्छेहरू उपस्थित गराएर कार्यक्रम सम्पन्न गऱ्यौँ। त्योभन्दा अगाडि त के गर्दै थियो भन्दा लु स्याङ्जाबाट 600 जनाले सामूहिक राजीनामा अरे, पाल्पाबाट 800 जनाले सामूहिक राजीनामा, होइन विभिन्न जिल्लाबाट यति सय मान्छेले राजीनामा दिए भनेर जसले नेतृत्व गरिराखेको थियो, जुन एक किसिमको भ्रम फैलाइराखेको थियो, त हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशनको खुल्ला घोषणा सभा कार्यक्रम चाहिँ हिजो त्यो साथीहरू हुँदाखेरि जत्रो हाम्रो कार्यक्रम हुन्थ्यो, त्यो साथीहरू नहुँदाखेरि त्योभन्दा झन् दशौँ गुणा बढाएर चाहिँ हामीले ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न सफल भयौँ। विपक्षीहरूको जोरजुलुम चलेन। त्यसपछि अब उनीहरूले अन्तिम कहाँनिर प्रहार गर्ने त भन्दा मंगोल नेसनल अर्गनाइजेसन अब हामीले कहीँबाट नि रोक्न सक्दैनौँ, अब रोक्ने एउटै ठाउँ भनेको निर्वाचन आयोग हो भनेर निर्वाचन आयोगलाई चाहिँ हतियार बनाएर एमएनओमाथि प्रहार गर्ने काम गर्न थाले। हामीले मङ्सिर 11 गते महाधिवेशन घोषणा सभा सम्पन्न गरेर 11 दिनको अन्तरालमा हाम्रो सबै डकुमेन्टहरू तयार गरेर हामीले चाहिँ 2080 साल मङ्सिर 22 गते निर्वाचन आयोगको टेबलमा हाम्रो अद्यावधिकको रिपोर्ट चाहिँ यो अद्यावधि गरिदिनुहोस् भनेर हामीले बुझायौँ। उनीहरूले अब हामी थाल्दैछौँ हुँदैछ भन्दै थियो। हामी हप्ता हप्ता पछि निर्वाचन आयोगमा गइराखेका थियौँ, कहाँ पुग्यो के भयो भनेर बुझ्न गइराखेका थियौँ। हुँदैछ हुँदैछ मात्रै भने एकाएक माघ महिनाको पहिलो सातातिर हाम्रो सङ्गठनबाट कारवाही परेर गएका थमनजीको टिमका केही साथीहरूले माघको पहिलो साताबाट के भन्न थाले, तिमीहरूको एमएनओ थमनले बचाएको, अब थमन निस्केर गयो, तिमीहरूको एमएनओ निर्वाचन आयोगले खारेज गर्दैछ, कसले बचाउँदो रहेछ हेरौँ अब हामी भनेर सामाजिक सञ्जालबाट छ्यापछ्यापी आउन थाल्यो। निर्वाचन आयोगमा गएर बुझ्यौँ कुरा के हो भन्दा होइन त्यस्तो केही छैन भन्छ। त्यहाँबाट चाहिँ अब हाम्रो अद्यावधि के हुँदैछ भन्दा हुँदैछ, काम भइरहेको छ भने अन्तिममा गएर थमनजीको टिमले जुन कुरा हाइलाइट गरिराखेको थियो त्यसको ठिक एक महिनापछि 2080 साल फागुन 3 गते निर्वाचन आयोगले निर्णय गर्यो, नेपालको प्रचलित संविधान, ऐन, कानुन र नियमावलीको आधारमा प्रतिकूलतामा देखिएको भन्दै 19वटा राजनीतिक दलको नाम परिवर्तन गर्न निर्देशन दिने भनेर निकालेको 19वटा राजनीतिक दलको लिस्टमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको नाम पनि समावेश भएर त्यो निर्णय गरेर आयो। अब घटना हेर्दा के देखियो भन्दा एक महिना अगाडिबाट थमनजीले तपाईँहरूको दल खारेज गर्दैछ निर्वाचन आयोगले भन्नु, एक महिनापछि निर्वाचन आयोगले त्यही निर्णय गर्नु भनेपछि थमनजी र निर्वाचन आयोगलाई चलाउने शक्ति चाहिँ एउटै छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो यहाँनिर हेर्नुहोस् होइन, नत्र भने त त्यो कुरा निर्वाचन आयोगले त्यो निर्णय गर्दैछ भन्ने कुरा एक महिना अगाडि थमनजीलाई कसरी थाहा हुन्छ? थाहा हुन्छ। अब आजको यो बागमती प्रान्तीय सभाको मिटिङबाट के निर्णय हुन्छ भन्ने कुरा तपाईँहरू कतिजना थाहा नै छैन होला होइन, अहिले प्रस्ताव राखेको छ भने थाहा पाउनुहुन्छ। भनेपछि हाम्रो सङ्गठनभित्रको कुरामा त हामीलाई थाहा हुँदैन भने त्यो निर्वाचन आयोग एकातिरको कुरा, थमनजीको कुरा अर्कातिरको कुरा एक महिना अगाडि उसलाई किन थाहा भयो त भन्दा त्यो चलाउने शक्ति चाहिँ एउटै थियो। अब एउटा निर्वाचन आयोगबाट एमएनओलाई दुःख दिने, थमनलाई चाहिँ सहयोग गरेर जाने भन्ने निष्कर्षमा उनीहरू पुगिसकेका रहेछ। 4 गते सार्वजनिक बिदा, 5 गते हामी निर्वाचन आयोगमा गएर कुरा गर्दाखेरि त्यो निर्णय भएको छ। तपाईँहरूलाई आधिकारिक रूपमा चिठी आइसकेपछि तपाईँले लिखित रूपमा चाहिँ आफ्नो जवाब पेश गर्न सक्नुहुन्छ। यो अहिलेको संविधान, कानुन, ऐन, नियमावलीका आधारमा यो प्रतिकूलतामा छैन, अनुकूलतामा छ भन्ने चाहिँ दाबी प्रस्तुत गरेर आउन सक्नुहुन्छ। तपाईँहरू चिठीलाई पर्खिनुहोस् भनेपछि हामीलाई चिठी दिनुहोस् भनेर माग्यौँ। 5 गते माग्यौँ दिएन, 6 गते माग्यौँ दिएन, 7 गते माग्यौँ दिएन, 8 गते माग्दा पनि दिएन, 9 गते हामी निर्वाचन आयोग गएनौँ, 10 गते बिहानै निर्वाचन आयोगबाट फोन आयो, तपाईँहरूको चिठी तयारी भयो, बेलुका 4 बजे लिन आउनुहोस् भनेर भने। हामी ठ्याक्कै 4 बजे निर्वाचन आयोगको गेटमा पुगेको, 3:30 बजे चाहिँ त्यो निर्वाचन आयोगभित्र प्रवेश गर्ने त्यो इन्ट्री गर्ने फाइलमा चाहिँ हामी छिर्नुभन्दा आधी घन्टा अगाडि चाहिँ थमनजीले चाहिँ त्यहाँनिर हस्ताक्षर गरेर आधी घन्टा अगाडि थमनजी भित्र पुगेर उसको दल दर्ताको प्रमाणपत्र हातमा समातेर लड्डु बाँडेर खुसियालीको मनाउँदै गरेको हामीले त्यहाँ भेट्यौँ। त्यही दिनमा उसलाई दर्ता दियो। त्यही दिनमा फेरि यता मङ्गोल नेसनल अर्गनाइजेसनलाई नाम परिवर्तन गर्न के गर्यो, निर्देशन दियो। भनेपछि त्यो चाहिँ के छ त भन्दा त्यहाँ कनेक्सन छ। अस्ति हामीले राजनीतिक प्रशिक्षण कार्यक्रमको बेलामा नि तपाईँहरूलाई बतायौँ, कतिजना छुट्नु भएको छ, छुट्नेहरूले अब भिडियो हेर्नुहोस् होइन, युट्युबतिर आएको छ, त्यही हेरेर भए पनि जान्नु त पऱ्यो नि त। 2070 सालभन्दा अगाडि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि हामी यहाँ चाहिँ झुक्किनु भएन। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसन अहिले हामी जुन हिसाबले सङ्घर्षको मैदानमा छौँ नि, यहाँ आत्तिनु पनि भएन। फेरि हामी कहिले पुग्ने शक्तिमा, कहिले पुग्ने संसदमा, यसलाई हामीले आफ्नै पसिना आफ्नै मेहनतबाट विकसित बनाउँदै लिएर आउने हो। हाम्रो मान्छेलाई हामीप्रति चाहिँ विश्वास जगाउँदै लिएर जाने हो। त्यसपछि जुन समयमा पुग्छ त्यो मिति पुगेपछि, समयावधि पुगेपछि त्यो बिस्तारै प्रगति हुँदै जाने कुरा हो। यदि हामीले चाहिँ अस्वाभाविक हिसाबले, अप्राकृतिक हिसाबले शक्तिमा पुग्न चाहेको भए 70 सालमै पुगिसक्थ्यौँ हामी। किनकि 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई पश्चिमा शक्तिहरूले अफर गरेको थियो, तपाईँलाई हामी तपाईँको सङ्गठन र तपाईँलाई शक्तिमा पुर्याउनको निमित्त तयार छौँ भनेर दुईवटा पुस्तक पनि तयार गरे। एउटा क्रिएटिङ अ न्यू नेपाल, जुन किताब अन्तर्राष्ट्रिय जगतमा व्यापक रूपमा वितरण भयो, नेपालमा चाहिँ अब गोपाल गुरुङलाई अगाडि सार्नुपर्छ भनेर समर्थन जुटाउने हिसाबले त्यो किताब गयो। अर्को the rise of ethnic politics in Nepal, Nepal र भारतमा त्यसले ज्यादा चाहिँ प्रचार प्रसार गर्ने काम गरे उनीहरूले। त गोपाल गुरुङलाई अगाडि सार्ने गरेर अफर आइसकेपछि डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला के भनिदिनु भयो त भन्दाखेरि, तपाईँहरूको र मेरो यहाँसम्म चाहिँ मुद्दा मिल्यो, बाटो मिल्यो, तपाईँहरू पनि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता चाहने, म पनि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता चाहने, तपाईँहरू पनि राजा र राजतन्त्र फ्याँक्न चाहने, म पनि राजा र राजतन्त्र फ्याँक्न चाहने, त्यतिसम्म मुद्दा मिल्यो। अब चाहिँ मेरो र तपाईँहरूको सँगसँगै हिँड्ने यात्रा अब सकियो भनेको हामी चितवनबाट काठमाडौँसम्म सँगसँगै आयौँ। चितवनबाट काठमाडौँ आउँदाखेरि त बाटो एउटै परेपछि एउटै गाडी चढ्दा भयो नि होइन, सँगसँगै आयौँ। अब मेरो घर बागडोल हो, म त बागडोलतिर लाग्छु, तपाईँ कता जानुहुन्छ, लैनचौर हो कि तपाईँको कता हो, तपाईँ आफ्नोतिर जानुहोस् भनेर डाक्टर गोपाल गुरुङले तोड्नुभयो। त्यो तोड्नुभन्दा अगाडि चाहिँ उहाँले हेर्नुभएको थियो यिनीहरूको अफरको पछाडि स्वार्थ के छ भन्दाखेरि पछाडिपट्टि त गोपाल गुरुङलाई नेपालको राष्ट्र प्रमुख बनाउने कुरा पनि छ, उहाँलाई एमएनओलाई शक्तिमा ल्याउने कुरा पनि छ, तर त्यसको पछाडि चाहिँ गोपाल गुरुङको हातबाट नेपालमा चाहिँ चीन विरोधी गतिविधि गराउनको निमित्त एमसीसी, एसपीपी जस्ता अवधारणा पनि ल्याउँदै गरेको देखेपछि डाक्टर गोपाल गुरुङजीले त्यो कुरालाई अस्वीकार गरिदिनु भयो। त्यही कुरा उहाँले अस्वीकार गरे पछाडि त्यो कुरा चाहिँ त्यति बेला तत्कालीन अवस्थामा 70 सालको चुनावको बेलामा कङ्ग्रेस र एमाले त्यो कुरा पायो, त्यो अफर पायो। यस कारणले गर्दाखेरि 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा दोस्रो र तेस्रो भएको कङ्ग्रेस र एमाले 70मा पहिलो र दोस्रो भयो। अहिले एमाले र कङ्ग्रेसको नेताहरू, तत्कालीन एमालेको अहिलेको योगेश भट्टराई, कङ्ग्रेसको गगन थापा, एमालेबाट अहिले समाजवादीमा गएको रामकुमारी झाँक्री, उनीहरू तिनजना बसेर गफ गर्दै गरेको एउटा आएको छ नि भिडियो। त्यसमा उनीहरूले भनेका छन् हामी चाहिँ एमसिसीवादी हौँ है भनेर भनेको छ नि त होइन। तपाईँले हेर्नु भएको छैन त्यो भिडियो? हेर्नु भएको छ हो, त्यो भिडियोमा भनेको छ। भनेको एमएनओले अस्वीकार गरेको चिट्ठा चाहिँ उनीहरूलाई पर्यो त्यति बेला, अनि उनीहरू शक्तिमा पुग्यो जस्तो लाग्छ नि त हामीलाई। त्यो चाहिँ कसैले पुऱ्याइदिएको, एमएनओले अस्वीकार गर्यो। एमएनओ र गोपाल गुरुङले अस्वीकार गरिसकेपछि पश्चिमाहरूले के बुझे त भन्दा अब गोपाल गुरुङ र एमएनओलाई हाम्रो काम लगाउन सकिँदैन, गोपाल गुरुङको पुरानो कार्यकर्ताहरूलाई पनि हाम्रो काम लगाउन सकिँदैन जो गोपाल गुरुङको स्कुलिङ पाएर आएको छ। अब के गर्ने त भन्दा एमएनओ भित्र हाम्रो मान्छे पठाउने भनेर उसले तयारी गर्यो। 70 सालको दोस्रो संविधान सभाको निर्वाचन मङ्सिरमा सकियो। पुस महिनामा भएको सङ्गठनको 25औं स्थापना दिवसमा उसले उसको मान्छे तयार गरेर बुटोलबाट बाइकमा चढाएर एकजना युवालाई पठायो। धादिङमा कार्यक्रम भइराखेको थियो। महामना डाक्टर गोपाल गुरुङज्यू कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो। कार्यक्रम चल्दै गर्दाखेरि अगाडिपट्टि बसेर मजाले कार्यक्रम सुन्नुभयो। बेलुका हामीले अब म चाहिँ यहाँबाट आएको, एमएनओको कुरा मन पर्यो, म अगाडि बढ्छु भनेपछि त राम्रै होला भनेर होटलमा राम्रै ठाउँमा लगेर चाहिँ बास बसायौँ। गोपाल गुरुङसँग गफ पनि गरायौँ। गफ गराउँदाखेरि डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ उहाँले गफ गर्ने क्रममा दाइ मेरो बाजेहरू चाहिँ कङ्ग्रेसमा राजनीति गरेको, यस कारणले मलाई 9 वर्षकै उमेरमा बाध्य बनाएर माओवादीमा हिँडायो, म माओवादीको लडाकु भएर हिँडेँ। हिँड्दै गर्दाखेरि हामी 37 जनाको टिममध्ये 35 जनाहरू चाहिँ मारिदिए। यतापट्टिको साथी कसैको खुट्टा चुडिराखेको छ, कसैको हात चुडिराखेको छ, कसैको टाउको चुडिराखेको छ, ल यहाँ बस्यो भने चाहिँ हामी पनि मारिन्छौँ भनेर भागेर बाँचेको थियौँ दुईजना। त्यो दुईजना मध्येको एकजना मै हो भनेर कुरा गर्नुभयो उहाँले। डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ उहाँले आँखामा आँखा जुदाएर 15 मिनट जति उहाँले कुरा गरिसक्नु भएपछि यसलाई कसले पठाएको हो, यो मान्छे किन आएको हो, यो मान्छेको उद्देश्य के हो भन्ने कुरा शरीर चाहिँ पुरै उहाँले सिटी स्क्यान गरिसक्नुहुन्थ्यो है। फेरि अहिले हस्पिटलमा बिमारी भयो भने तपाईँले टाउको दुखिया छ भनेर भन्नुहुन्छ, कसैको रोगै पत्ता लागेन भने तपाईँको रोग पत्ता लगाउनको निमित्त एमआरआई सिटी स्क्यान होइन डाक्टर साहब, प्रमोदजी पनि हुन्छ होइन, मलाई थाहा छ नि त, एमआरआई गर्नु पऱ्यो, सिटी स्क्यान गर्नु पऱ्यो, तपाईँको शरीरमा कहाँनिर दाग छ हो। त्यसै गरी डाक्टर गोपाल गुरुङज्यूले 15 मिनट तपाईँको आँखामा आँखा जुदाएपछि उहाँले सर्लक्कै तपाईँको बडी नै स्क्यान गरेर यसलाई कसले पठाएको, यो के को लागि आएको छ, यसको उद्देश्य के हो उहाँले पत्ता लगाइसक्नुहुन्थ्यो। तर गोपाल गुरुङले भन्न चाहिँ हामीलाई चाहिँ भन्नुहुन्न थियो। त्यो हामीलाई किन भन्नुहुन्न थियो भन्दा हामी सुन्न सक्ने हैसियतकै भएको रहेनछौँ। त्यति बेला सङ्गठनको अग्रज आदरणीय दाईहरू अहिलेको प्रेसिडेन्टज्यूहरूलाई बताउनु हुँदो रहेछ उहाँले। त हाम्रो थमनजी त्यति बेला उहाँ त्यो धादिङमा आउनुहुने त थमनजी आइपुग्नु भएको, उहाँ पनि 15 मिनट कुरा गरिसकेपछि डाक्टर गोपाल गुरुङले पत्ता लगाइसक्नु भएको थियो। पत्ता लगाइसक्नु भए पछाडि तपाईँले एउटा भिडियो देख्नु भएको छ होला, त्यही भिडियो अहिले बेसरी हाइलाइट गरिरहेको छ। एक समयसम्म चाहिँ म पनि त्यो भिडियो चाहिँ युट्युब र कता कता छ त्यो सबैतिरबाट खोजेर हटाउनुपर्छ भन्ने पक्षमै थिएँ। त्यो एउटा भिडियोमा डाक्टर गोपाल गुरुङज्यूले सोफामा बसेर भाषण गरेर के भन्नुभएको छ भन्दा, मैले बनाउन खोजेको मध्येको एउटा भाइ यो भाइ हो, यो भाइ बनियो, यो भाइ बनिएकोमा म खुसी छु, सँगसँगै अरू थुप्रै भाइहरू अब तयार भएर आइसकेका छन् भनेर भन्नुभयो। त्यो देखाउनु भएको चाहिँ थमनजीलाई नै देखाउनु भएको थियो डाक्टर गोपाल गुरुङज्यूले। थमनजीले अहिलेसम्म पनि पश्चिममा त्यही भ्रमको खेती गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ, गोपाल गुरुङले बनाउन खोजेको मध्येको भाइ चाहिँ भनेर कसलाई देखाएको भन्दा त्यो मलाई देखाएको, यहाँ बिरलाले छेकिरहेको छ यहाँ हेर्नुहोस् भनेर अहिलेसम्म त्यो भिडियो प्रचार गरिराख्नु भएको छ थमनजीले होइन। अनि म पनि साँच्चै गोपाल गुरुङ दाइले भन्नुभएको कुरा यो त यसले त थमनले त सधैँभरि खेल्ने रहेछ, यो त हटाउनै पर्छ क्या भनेर भेटेको ठाउँबाट डिलिट गर्थेँ। पछि गएर थाहा भयो डाक्टर गोपाल गुरुङजीले जुन कुरा भन्नुभएको छ त्यो चाहिँ सही भन्नुभएको रहेछ। त्यो भिडियो चाहिँ हामीले हटाउने होइन, त्यो भिडियो त झन् बताउने चाहिँ रहेछ क्या हामीले। त्यो किन बताउनु पर्ने रहेछ भन्दा डाक्टर गोपाल गुरुङजीले चाहिँ यो मैले बनाउन खोजेको मध्येको एउटा भाइ यो भाइ हो, यो भाइ बनियो, म खुसी छु भनेर किन भन्नुभएको रहेछ भन्दा डाक्टर गोपाल गुरुङजीले पुस्तकमा लेख्नु भएको छ, तपाईँले कति ठाउँ पढ्नु पनि भएको छ होला, गुणले गुण खान्छ म तलाई खान्छु भन्ने स्वभाव हिन्दू आर्य ब्राह्मण क्षेत्रीमा छ। यस कारणले गुणले गुण खान्छ म तलाई खान्छु भन्ने होइन, गुणको बदलामा गुण तिर्नुपर्छ भन्ने चाहिँ डाक्टर गोपाल गुरुङजीको स्वभाव थियो। हरेक कुराको गुण मूल्य चुकाउनु भएको छ उहाँले। हेर्नुहोस्, डाक्टर गोपाल गुरुङजीको विषयमा थेसिस गरेर बुझाइएको त्यो थेसिस पत्रलाई अहिले पुस्तकको आकार दिएर ल्याइएको छ। दिलकुमारी सुनुवारले लेखेको थेसिस गोपाल गुरुङको जीवनी, व्यक्तित्व र कृतित्व अध्ययन, तपाईँहरू कतिजनाले पढ्नु भएको छ त्यो किताब होइन? त्यो किताबमा दिलकुमारी सुनुवारले डाक्टर गोपाल गुरुङज्यूलाई एउटा क्वेसन गर्नुभएको छ। डाक्टर गुरुङजी, तपाईँ राष्ट्र अन्तर्राष्ट्र घुम्नु भएको छ, तपाईँलाई संसारको सबैभन्दा मनपर्ने ठाउँ कहाँ हो भनेर क्वेसन गर्नुभएको छ नि। तपाईँले कतिजनाले पढ्नु भएको छ कि छैन? त्यो छैन होइन, किताब छ भने भरे गएर पढ्नुहोस्, त्यहाँ भेट्नुहुन्छ होइन। त्यहाँ क्वेसन गर्नुभएको छ। तर डाक्टर गोपाल गुरुङज्यू जर्मन पनि घुम्नुभएको, उत्तर कोरिया पनि जानुभएको, श्रीलङ्का पनि जानुभएको, अहिलेको विश्वकै प्रसिद्ध सहर भनिने हङकङ पनि जानुभएको। सामान्य मान्छेले भए अब धर्मराज दाईलाई मैले सोधेँ भने सोध्नै पर्दैन, धर्मराज दाईले बाटैभरि भन्नुहुन्छ होइन। यहाँ बाटोमा ट्राफिकले एकछिन रोक्दियो भने मलाई यिनीहरूको सिस्टमै छैन, अर्काको देशमा यस्तो भनेर सिङ्गापुरको उदाहरण दिइहाल्नुहुन्छ नि होइन, सोध्नै पर्दैन। भने पछाडि मलाई पनि कसैले सोध्यो भने मैले पनि सिधा जवाब के भनिदिन्थेँ, मलाई पनि साथीहरूले सङ्गठनकै तर्फबाट दुबईमा कार्यक्रम राखेर दुबई म पहिलोचोटि अन्तर्राष्ट्रिय जगत पुगेको, दुबईमा गएको। दुबईमा जाँदाखेरि म काठमाडौँबाट हिँडेको झन्डै हामी 6-7 दिनपछि आइपुग्यौँ। यहाँ काठमाडौँबाट जस्तो लुगाफाटा जुन अवस्थामा लगाएर गएको थिएँ, फर्केर आउँदा पनि त्यस्तै थियो क्या, कतै धुलो लागेको छैन, एकदम सफा चिरिच्याट्टै छ होइन। भनेपछि मलाई सोधेको भए तपाईँलाई कहाँ मन पर्यो भनेर भनेको भए म भाइ म दुबई भनिदिन्थेँ होइन। र डाक्टर गोपाल गुरुङज्यूले नि हङकङ जर्मन भन्नु पर्थ्यो नि त। डाक्टर गोपाल गुरुङज्यूले त्यहाँनिर के भन्नुभएको छ, मैले विश्व घुमे तापनि मलाई अहिले संसारको सबैभन्दा मनपर्ने ठाउँ चाहिँ म हाल बसोबास गरिराखेको ललितपुरको बागडोल मलाई सबैभन्दा बेसी मनपर्छ भनेर मलाई जवाब दिनुभएको छ। होइन, फेरि अब त्यो बागडोलको छेउबाट चाहिँ बागमती गनाउँदै कुदिरहेको छ त्यहीँबाट फेरि होइन, यतैपट्टि चाहिँ हरेन टाटा टिटी छ, त्यतैपट्टि फोहोरको डङ्गुर छ, बागमती त्यतै गनाएर चाहिँ कुदिराखेको छ। गोपाल गुरुङ दाइले त किन यस्तो भन्नुभयो होला जस्तो लाग्यो नि त। पछि गएर अध्ययन गरेर गहिरेर गएर हेर्दाखेरि थाहा भयो कि डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ त्यो हङकङको सहरले सहयोग गरायो होइन कि नेपालको राजनीति गर्नको निमित्त, जर्मन उत्तर कोरियाको त्यो भूमिले होइन, डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ ललितपुरको बागडोलको त्यो भूमिले चाहिँ नेपालको तीनवटा राजा, राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र, तीनवटा राजा उडाउनको निमित्त बास दिएको ठाउँ रहेछ नि त त्यो त ललितपुरको बागडोल। अनि त्यसले बास दिएर तीनटा राजासँग लडेर लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता ल्याउन सफल हुनुभयो डाक्टर गोपाल गुरुङज्यू। अनि त्यहाँबाट यसलाई चाहिँ बैगुनी भएर यसलाई बेइमानी गरेर अनि मलाई चाहिँ उहाँ जर्मन मनपर्छ, मलाई हङकङ मनपर्छ भनेको भए त बैगुनी भइन्थ्यो नि त्यहाँनिर होइन। यस कारणले डाक्टर गोपाल गुरुङज्यूको स्वभाव भनेको चाहिँ गुणको बदला गुण तिर्नुपर्छ भन्ने स्वभाव थियो। यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले 72 सालको उक्त कार्यक्रममा थमनजीलाई देखाएर के भन्नुभयो, मैले बनाउन खोजेको मध्येको एउटा भाइ यो भाइ यो भाइ बनियो, म खुसी छु भनेर किन भन्नुभएको रहेछ भनेर त त्यो त डाक्टर गोपाल गुरुङज्यूले अहिलेको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई त त्यही बेलामा भन्नुभएको रहेछ नि त। सिटी स्क्यान गरेर यो भाइको रिपोर्ट चाहिँ यस्तो छ है भाइ भनेर त्यति बेलै भन्नुभएको रहेछ। श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले हामीलाई चाहिँ किन भन्नु भएन भन्दा हाम्रो चाहिँ त्यो सुन्ने बेला भएको रहेनछ। अनि अहिले हाम्रो वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले पनि ज्यूसँग पनि तपाईँ 15 मिनट कुरा गरेपछि आँखा चाहिँ जुदाउनु पर्यो। हेर्नुहोस्, आँखा जुदाएर 15 मिनट कुरा गर्नुभएपछि तपाईँ कुन उद्देश्यले आउनु भएको छ, तपाईँ भनेको तपाईँहरूलाई भन्नु खोजेको होइन है, तपाईँहरू पनि आउनु भएको छ भने त्यो पनि पत्ता लगाउनुहुन्छ नि। अब त्यो त होइन, सबैको पत्ता लाग्छ, हाम्रो पनि लागेको छ। कुन उद्देश्यले, कसले पठाएको अथवा तपाईँ आफै आएको, त्यो कुरा चाहिँ सर्लकै पत्ता लगाउनुहुन्छ। तर फेरि त्यो बिमारीलाई चाहिँ भन्नुहुन्न होइन, त्यो जसको त्यो सिटी स्क्यान गर्नुभएको छ उसैलाई त भन्नु भएन नि त, सम्बन्धित मान्छेलाई चाहिँ उहाँले बताइदिनुहुन्छ होइन। यसै गरी डाक्टर गोपाल गुरुङज्यूले चाहिँ सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई चाहिँ थमनजीको विषयमा चाहिँ यो भाइलाई चाहिँ यसले पठाएको छ भाइ, यो यसरी आउँदैछ, मैले यो विषयमा भनेको छु, यो किन भनेको छु भन्दा यो कारणले भनेको छु भनेर भन्नुभएको रहेछ। त्यस कारणले गर्दाखेरि त्यो भिडियो त साँच्चै हटाउनुपर्छ भन्ठानिरहेको थिएँ म पनि। त त्यो भिडियोमा भन्न खोज्नु भएको कुरा चाहिँ के रहेछ भन्दा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपालमा लोकतन्त्र ल्याउन, धर्मनिरपेक्ष ल्याउन, प्रान्तीयता ल्याउन, राजा फ्याँक्न, राजतन्त्र फ्याँक्न, एमएनओ दर्ता गर्न चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई पश्चिमाहरूले नै त्यति बेलासम्म सहयोग गरेको थियो, सहयोग गरिराखेको थियो। त डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अब पश्चिमाहरूले गरेको सहयोगको गुणको बदला गुण त तिर्नु पर्यो। अब आफैले गुण तिरौँ भने छिमेकीसँगको सम्बन्ध बिग्रिने, गुण तिर्न मिलेन। त्यसपछि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के गर्नुभयो, लु अब मैले पनि गुण तिर्न मिल्दैन, मेरो एमएनओले पनि तिर्न मिल्दैन, मेरो पुरानो भाइहरूले पनि त्यो काम गर्दैन, अब तिम्रो गुण चाहिँ कसले तिर्छ भन्दा तिमीले नै पठाएको मान्छे यही भाइले तिर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले के भन्नुभयो, मैले बनाउन खोजेको मध्येको एउटा भाइ यो भाइ भनेको थमनजीलाई चाहिँ लु भाइ तिमीलाई उसैले पठाएको, तिमी चाहिँ उसैको निमित्त काम गरिराख ल सधैँभरि भनेर एमसिसी एसपीपी वादी भएर मेरो फोटो पनि बोकेर हिँड, त्यसपछि तिमी चाहिँ सधैँभरि उसै पक्षमा लाग भनेर बनाएर जानुभएको रहेछ कि खासमा चाहिँ थमनजीलाई होइन। यस कारणले गर्दाखेरि थमनजी अहिले गोपाल गुरुङको फोटो चाहिँ बोक्नुहुन्छ अनि अहिले कसको समर्थन गर्नुहुन्छ उहाँ, एमसिसी एसपिपीको समर्थन गर्दै भनेको त्यो भिडियो त हटाउने होइन रहेछ नि त, त्यो भिडियो त होइन। हामीले झन् बताउँदै गोपाल गुरुङ चाहिँ यो कारणले भन्नुभएको छ बताउँदै हिँड्नुपर्ने अवस्था रहेछ कि यसरी चाहिँ एमएनओको विरुद्धमा पश्चिमा शक्तिहरू यसरी चाहिँ आइराखेको अवस्था थियो। त्यस पछाडिबाट पश्चिमाले निकै धेरै हामीमाथि चाहिँ आक्रमण गर्ने, षड्यन्त्र गर्ने काम गर्दै आए। त यो अहिले पछिल्लो समयमा मुलुकमा विकसित भएको यो घटना पनि छैटौँ राष्ट्रिय महाधिवेशन विफल पार्ने योजना थियो, सफल भयो। त्यस पछाडि निर्वाचन आयोगमा रोक्ने कुरा थियो, त्यहाँ पनि हामी लडेर अद्यावधि गऱ्यौँ। यो पनि सम्पन्न गरेपछि हामीले हाम्रो मङ्गोल म्युजियम इलामको जुन त्यो भवन थियो, त्यो भवन चाहिँ उद्घाटन हुन नदिने षड्यन्त्र थियो। हेर्नुहोस्, त्यति बेला इलामको त्यो सन्दकपुरको भवनमा जाने बाटो अवरुद्ध गरिराखेको थियो। त्यही बेलामा सुजन आइहेङ्गन यहीँ आएर कुदिराखेको थियो। सुजन आइहेङ्गनले लेखेको दुईवटा किताब हरायो अहिले नेपालमा। अनि सधैँभरि नेपालमा अस्तित्वको राजनीति हुनुपर्छ भन्ने सुजन हेङ्गनले के लेख्न थाल्यो, अस्तित्व होइन पहिचान हुनुपर्छ भनेर लेख्न थाल्यो।
अनि महेन्द्र लावतीलाई अगाडि सारेर पहिचानवादी मोर्चा गठन गर्नको निम्ति कुद्दैछ। जुन दिन हाम्रो मङ्गोल म्युजियमको भवन इलामको सन्दकपुरमा समुद्घाटन हुँदै थियो, त्यसको अघिल्लो दिन चाहिँ इलामको तल मन्दिर त्यो जसमेरीतिर चाहिँ कुदी हिँड्दै थियो सुजना हेगन। यसरी चाहिँ हाम्रो त्यो भवन समुद्घाटन हुन नदिएर चाहिँ एमएनओलाई विफल पार्ने उनीहरू षड्यन्त्रमा लागिराखेका थिए। तर हाम्रो ऐतिहासिक मङ्गोल म्युजियम भवन इलामको सन्दकपुरमा हामीले समुद्घाटन गर्न सफल भयौँ। त्यसको भोलिपल्ट फेरि हामीले के गरिदियौँ भन्दाखेरि अब भ्रष्टाचारीहरूको विरुद्धमा नारा लगाउने, यो अहिलेको केपी, प्रचण्ड, शेरबहादुर, कङ्ग्रेस, एमाले, माओवादी लगायत यो दलहरूको विरुद्धमा खबरदारी गर्दै अब चाहिँ नेपालमा निर्णायक आन्दोलन घोषणा गर्नको निमित्त चाहिँ बृहत मङ्गोल अधिकार सभा कार्यक्रम गर्ने भनेर कार्यक्रमको मिति हामीले घोषणा गऱ्यौँ। असोज 9 गते 25 सेप्टेम्बरको दिनमा हामीले बृहत मङ्गोल अधिकार सभा कार्यक्रम घोषणा गऱ्यौँ। कार्यक्रम घोषणा भइसकेपछि फेरि हामीले राजनैतिक प्रशिक्षण कार्यक्रम चलायौँ। हेर्नुहोस्, राजनैतिक प्रशिक्षण कार्यक्रम मार्फत हामीले स्पष्ट के बताइदियौँ, अब नेपालको शासकीय स्वरूप जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र हाम्रो अन्तर्राष्ट्रिय समर्थन चाहिँ विश्वमा दुईटा ध्रुव देखा पर्यो, G7 र ब्रिक्स। अब कता जाने त भन्दा एमएनओले चाहिँ ब्रिक्सको समर्थन गरेर जान्छ, नेपालको आन्तरिक विकासको मोडल चाहिँ बीआरआईसँग चाहिँ सम्बन्धित भएर जान्छ भनेर राजनैतिक प्रशिक्षण कार्यक्रम हामीले देशभरि बताउँदै हिँड्यौँ। त्यो गरिसकेपछि पश्चिमाहरूले के देख्यो, ल अब एमएनओ अगाडि बढेर असोज 9 गतेको कार्यक्रम गर्यो भने अब चाहिँ बर्बादै हुन्छ हाम्रो। जनताले एमएनओलाई देख्छ, चीनको विषयमा, बीआरआईको विषयमा, ब्रिक्सको विषयमा नि बोल्छ। यस कारणले के गर्ने त भन्दा त्यो कार्यक्रम हुनुभन्दा अगाडि नै हामीले चाहिँ केही न केही आन्दोलन गर्नुपर्छ, होइन भने अब बर्बाद बनाउँछ भनेर उनीहरूले हतारिएर भदौ 23 र 24 गते जेनजेट समूहको नेतृत्वमा आन्दोलन घोषणा गर्यो। आन्दोलन घोषणा गर्दाखेरि त्यो जेनजेट समूहको पहिला सुरुको उनीहरूको डिमान्ड भनेको एउटा सोसियल मिडियाको प्रतिबन्ध खारेज हुनुपर्ने, अर्को भ्रष्ट सरकारले राजीनामा दिनुपर्ने, अर्को देश चाहिँ अब बुढाहरूले होइन हामी जस्तै युवा जेनजेट पुस्ता 28 वर्षदेखि तलकोले चलाउनुपर्छ भन्ने उनीहरूको डिमान्ड त्यति थियो नि त होइन। भदौ 23 गते माइती घर मण्डलामा बिहानदेखि भेला हुन थाले। जेनजेट पुस्ताको नेतृत्व गर्दा तिनीहरूले बोल्न थाले, हामी आज के गर्दैनौँ भन्दा सार्वजनिक सम्पत्ति तोडफोड गर्दैनौँ, रुख भाँच्दैनौँ, होइन प्रहरीसँग चाहिँ हामी झगडा गर्दैनौँ भन्दै थियो नि त। अनि अस्ति यही बालेन शाह होइन, अरू पार्टीहरूले कार्यक्रम गर्दाखेरि एउटा रुख भाँचेको विरुद्धमा चाहिँ 1 लाख जरिवाना गरेको, के के गरेको भनेको स्टन्टबाजीले गरे होइन। अनि काठमाडौँको यत्रो ऐतिहासिक धरोहरहरू सबै ढल्दाखेरि कसैलाई कारवाही गरेको त उसले गरेन नि त होइन।
गरेन।
भनेपछि त्यसको पनि साँठगाँठ त त्यतै कतै कतै जोडिया छ। त त्यो भइसकेपछि जेनजेट पुस्ताहरूले त्यसो भनिराखेका थिए।
कारबाही
त्यो जेनजेट पुस्ताको योजना चाहिँ त्यति मात्रै थियो, तर त्यो आन्दोलन हुर्काउनको निमित्त योजना बनाउनेको योजना त्यहाँ सीमित थिएन।
कारबाहीको शब्द पनि निकालेन कारबाही।
हेर्नुहोस्, यस कारणले उनीहरूलाई माइती घर मण्डलाबाट ठेल्दै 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 कहाँ पुऱ्यायो, बानेश्वर चोक पुऱ्यायो। बानेश्वर चोकमा प्रहरीले अगाडिपट्टि ब्यारिकेड राखेको थियो, यो क्रस गरेर अगाडि नबढ्नुहोस्, योदेखि पछाडि बसेर तपाईँहरूलाई कसलाई मुर्दाबाद भन्नुपर्छ भने भन्नुहोस्, कसलाई जिन्दाबाद भन्ने नि भन्नुहोस्, तपाईँहरूको माग के हो राख्नुहोस्, अगाडि नबढ्नुहोस् भन्दै थियो नि त होइन। प्रहरीहरूले अपिल गरिराखेको थियो। त्यो जेनजेट पुस्ताको अग्रपङ्क्तिमा भएकाहरू पनि उत्तेजित भएका थिएनन्, त्यहीँ बसेर नारा लाउँदै थियो। तर पछाडिपट्टि त्यसको जो योजनाकार थियो त्यो योजनाकारले पछाडिबाट धकेल्दै त्यसलाई, त्यो धकेल्दै भनेको भिडलाई धकेल्दै भन्नु खोजेको होइन, त्यो आन्दोलनलाई लम्ब्याउने हिसाबले पछाडिबाट धकेल्दै ल्यायो। धकेल्दै गएपछि प्रहरीको ब्यारिकेड सबै त्यो चाहिँ ध्वस्त भएर प्रहरीसँग चाहिँ एकाएक मुकाबिला सुरु भयो। प्रहरीले भिडलाई संयमित गर्नको निमित्त पानीको फोहोरा हान्न थाल्यो, अश्रु ग्यास प्रहार गर्न थाल्यो। त्यत्तिकैमा भिड झन्झन उत्तेजित हुँदै अगाडि बढेपछि त्यहाँ चाहिँ भिडमा घुसपेट भएर कहाँ पुग्यो भिड, संसद भवनको गेटमा पुगेर प्रदर्शनकारीहरू कोही गेट हल्लाउन थाले, कोही इँटा झिक्न थाले, कोही प्रहरीको पोस्टमाथि चढेर चाहिँ उफ्रिन थाले, कोही बाहिरबाट ग्याटिसले चाहिँ भित्र प्रहरीलाई ताकी ताकी चाहिँ ढुङ्गा हान्न थाल्यो। त्यस पछाडि त्यति नै बेला प्रहरीले अहिले अब चाहिँ विभिन्न समाचारहरू आइरहेका छ नि त, त्यो भदौ 23 को आन्दोलनमा गोली लागेर मृत्यु भएका जति 19 जना युवाहरू जो थिए मृत्यु भएका, ती 19 जनालाई गोली लागेको, गोली हानिएको जति पनि त्यहाँनिर चाहिँ गोली हानेको चाहिँ गनहरू थियो त्यो चाहिँ प्रहरीसँग थिएन। त्यो दिन प्रहरीले मात्रै हानेको भनेपछि त कुरो त गम्भीर छ नि त्यहाँनिर होइन। त्यो लागेको छ गोली एकदमै चाहिँ स्मार्ट हतियारहरूबाट, त्यो हतियार प्रहरीसँग नै थिएन अरे। फेरि गोली हान्दाखेरि अगाडि अग्रपङ्क्तिमा आउनेको लाग्नुपर्ने बिच बिचको लागेको छ, फेरि गोली लाग्नुपर्ने घुँडादेखि तल लाग्नुपर्ने सबैको कञ्चटमा र छातीमा लागेको छ। भनेपछि त्यहाँनिर चाहिँ त्यस्तो किसिमले घुसपेट भएर साफ सुटरहरूलाई प्रयोग गरेर निहत्या 19 जना मान्छेको हत्या गर्यो त्यहाँनिर।
त्यो भएपछि भोलिपल्ट आम मान्छे पनि आन्दोलनमा उत्रियो। त्यही दिन बेलुका सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्यो, मन्त्रीहरूले भट्टाभट रिजाइन गर्न थालिराखेको थियो, सरकार त तत्कालै गिर्ने अवस्थामा थियो। भोलिपल्ट बिहानबाट त साम्य भएर जानुपर्ने थियो नि त, होइन? भोलिपल्ट बिहान साम्य होला भन्दा झन् उग्रता भएर गयो नि त्यो। त्यो उग्र किन भयो त भन्दाखेरि यसको योजनाकारहरूले चाहिँ यसलाई यत्तिकैमा रोक्नुहुन्न भन्ने उनीहरूलाई थाहा थियो। त्यो योजना मुताबिक संसद भवन जलायो, सिंहदरबार जलायो, सर्वोच्च अदालत जलायो, विभिन्न उच्च अदालत, जिल्ला अदालत, प्रहरी पीठहरू सबै ध्वस्त ध्वस्त पार्दै नेताहरूको घरमाथि आक्रमण गर्दै गइसकेपछि सरकार गिर्यो, संसद गयो, सबै कुरा गइसके पछाडि त्यहाँबाट बालेन शाहले फेसबुकमा एउटा स्टाटस लेख्छ उसले, होइन? प्रिय जेन्जीहरू, अब तपाईँहरू घर फर्किनुहोस्, तपाईँहरूले घुँडा टेकाउनुको निमित्त जसको निम्ति लड्नु भएको थियो त्यसले घुँडा टेकिसकेको छ। अब तपाईँहरू प्रधान सेना, राष्ट्रपति भनेन उसले त्यहाँनिर, अब तपाईँहरू प्रधान सेनापतिसँग वार्ताको लागि तयार हुनुहोस्, अन्तरिम सरकार प्रमुख खोज्नुहोस्, त्योभन्दा अगाडि संसद विघटन चाहिँ अपरिहार्य आवश्यकता छ भनेर तिनवटा पोइन्टमा उसले लेख्यो नि त। नभन्दै घटना त्यही अनुसार गयो कि गएन? त्यो जेन्जी पुस्ता राष्ट्रपतिसँग वार्ता गर्न जानुपर्ने होइन, राष्ट्रपतिसँग गर्न तयार भएन उनीहरू। उनीहरू चाहिँ प्रधान सेनापतिसँग गएर चाहिँ वार्ता गरे। प्रधान सेनापतिले फेरि उसले चाहिँ सम्बोधन गरे राष्ट्रको नाममा, पछाडिपट्टि चाहिँ पृथ्वीनारायण शाहको फोटो राखेर उसले सम्बोधन गर्न थाल्यो। त्यसरी घटना विकसित हुँदै गयो। नभन्दै अन्तरिम सरकार प्रमुखमा उनीहरूले त के माग गर्दै थियो, 28 वर्षभन्दा तलकोले देश चलाउनुपर्छ भनेको उही 73-74 वर्षको एकजनालाई ल्याएर चाहिँ फेरि अन्तरिम सरकारको प्रमुख बनायो। प्रमुख बन्ने बेलामा उसले फेरि के भन्यो, संसद विघटन हुन्छ भने बन्छु, नत्र म बन्दिनँ भन्यो कि भनेन? भने यसरी घटना बनाउँदै ल्यायो। खैर जे भए तापनि यसमा जसको संलग्नता भएको भए तापनि कङ्ग्रेस, एमाले, माओवादी जुन शक्तिसँग हामी लड्नुपर्ने थियो त्यो शक्तिसँग चाहिँ यो जेन्जी पुस्ता लडिदियो। यो असोज 9 गते त हामी तिनीहरूलाई पछार्नु पर्ने थियो नि त असोज 9 गतेको कार्यक्रमबाट, होइन? त्यो भएपछि हामीले फेरि के गर्यौँ भन्दा आजभन्दा 18 वर्ष अगाडिको घटनामा जसरी 62 साल माघ 26 गते एमएनओको बन्द आह्वान र 29 गतेको महामण्डल डाक्टर गोपाल गुरुङज्यूको त्यहाँनिरको उहाँको ऐतिहासिक सम्बोधनलाई जसरी हामीले स्थगित गऱ्यौँ, त्यसै गरी यो असोज 9 गतेको कार्यक्रम हामीले स्थगित गऱ्यौँ। किनकि यो हाम्रो आन्दोलन थियो, हाम्रो माग त उनीहरूको त्यही त हो नि, होइन र? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने थियो हाम्रो माग हो। भ्रष्टाचारीहरूको विरुद्धको नारा थियो, त्यो हाम्रै माग हो। यो हाम्रै माग उठाएर चाहिँ उनीहरू यो क्रान्तिमा चाहिँ होमेर गए। यस कारणले गर्दाखेरि सङ्गठनले तत्कालीन स्थितिमा चाहिँ त्यो कार्यक्रममा अब हामीले स्थगित गर्ने भनेर कार्यक्रममा स्थगित गऱ्यौँ। र अब अहिले नेपालमा बनेको जुन क्याबिनेट छ यो चाहिँ मोटामोटी तपाईँहरू पनि महसुस गरिसक्नु भएको छ। अहिले सुशीला कार्कीदेखि लिएर अहिलेको कुलमान घिसिङ, होइन, महावीर पुन, हर्क साम्पाङहरू देखिरहेका छ नि, यो जति पनि घटनाहरू देखिरहेका छ यो चाहिँ उनीहरूको क्षेत्रमा चाहिँ उनीहरू योभन्दा अगाडिदेखि निरन्तर कुदेकै मान्छेहरू हुन् यिनीहरू, होइन? कुलमान घिसिङ, महावीर पुन, यो जगदीश खरेलहरू जो जो तयार भएर बसिराखेका मान्छेहरू थिए नि, सुशीला कार्कीहरू, राजनीतिमा उनीहरूको एक सुक्काको पनि योगदान नभए तापनि सम्बन्धित ठाउँमा चाहिँ उनीहरूले योगदान गरिराखेका थिए। त्यस कारणले सजिलै सिफारिस पाएर चाहिँ उनीहरूले बनाएर लिएर आयो। र अहिले आएर चाहिँ यो अहिले बनेको जुन क्याबिनेट छ, नेपालको अहिलेको मन्त्री परिषद छ, यो मन्त्री परिषदमा जोडिएको मान्छेहरू चाहिँ मोटामोटी सिआइए र रको मान्छेहरू जोडिएको छ। एउटा झन् खतरनाक घटना त के भयो भन्दाखेरि नेपालमा यति धेरैवटा प्रधानमन्त्रीहरू परिवर्तन भए, पहिलोचोटि सुशीला कार्की प्रधानमन्त्री हुने बित्तिकै होइन चीनबाट चाहिँ भागेर उहाँ इन्डियाको धर्मशालामा गएर जीवन बिताइराखेको चाहिँ यो के भन्छ दलाई लामाले चाहिँ के भनेर बोले, नेपालको अन्तरिम सरकारको प्रमुख हुन सफल हुनुभएकोमा सुशीला कार्कीज्यूलाई बधाई। अब नेपालमा निर्वासित जीवन बिताइराखेका तिब्बतीय नागरिकहरूको पक्षमा पनि ऐतिहासिक निर्णय हुने आशा गरेको छु भनेर बोल्यो नि त। भनेपछि यहाँनिर त ठुलो ठुलो कुराहरूबाट भएको रहेछ नि त्यो त, विभिन्न शक्तिहरूबाट भएको रहेछ नि त, होइन? भनेको यो चाहिँ नेपालमा अहिले जस्तै अहिले बनेको क्याबिनेटमा चाहिँ विशेष गरी यो हामी नेपाल भन्ने एनजिओको संलग्नता रहेको, सुदन गुरुङको संलग्नता रहेको भन्ने कुरा आइरहेको छ। अनि उनीहरू चाहिँ स्वतन्त्र तिब्बत आन्दोलन पनि जोडिएको भन्ने कुरा पनि आएको छ। त्यति मात्रै होइन, फेरि सुदन गुरुङको नेतृत्वमा रहेको हामी नेपाल भन्ने त्यो उसको एनजिओ जुन छ, नेपालमा भएका एनजिओ आइएनजिओ त सबै त्यही हिसाबले नै सञ्चालनमा छ। त्यो एनजिओको हेडक्वार्टर अमेरिकाको न्युयोर्कमा छ। हामी नेपालकै टिमबाट सिफारिस गरेर अमेरिकाको न्युयोर्कबाट गत 27 जुलाई महामण्डल डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्मोत्सवकै दिन पारेर चाहिँ नेपालबाट राप्रपाको नेताको रूपमा ज्ञानेन्द्र शाही र कुलमान घिसिङ दुईजना लगेर उनीहरूले के गरे त्यहाँनिर ग्लोबल हिरोको अवार्ड दिएर चाहिँ उनीहरूले पुरस्कृत गरेर उनीहरूलाई प्रचारमा ल्याउने काम पनि गरेको थियो है। यो अस्ति भर्खरै तपाईँहरू कतिजनाले थाहा पाउनु भएको छ, तपाईँले अहिले न्युज सर्च गरेर हेर्नु भने त्यो भेट्नुहुन्छ। त्यस्तो घटनाहरू विकसित भएर आएको छ। अनि यो सुदन गुरुङ यिनीहरूलाई चाहिँ कसले चलाएको भन्दा उसले चाहिँ फेरि बारबरा फाउन्डेसनसँग जोडिएको भन्ने कुरा आयो। बारबरा फाउन्डेसनसँग जोडिएको मान्छे त कुलमान पनि त्यहीँ जोडिएको मान्छे, त्यस कारणले उसलाई ग्लोबल हिरो बनाइदियो। हामीलाई त बनाउँछ त बनाउँदैन हामीलाई त होइन, जहिले पनि हामीलाई त राक्षस दानवीकरणै गर्न खोज्छ नि त उसले त होइन, उसलाई ग्लोबल हिरो बनायो। हामी यसमा पनि झुकिनु हुँदैन। हेर्नुहोस्, कुलमान घिसिङ मन्त्री बन्नुभन्दा अघिल्लो दिनसम्म जहिले पनि सर्ट प्यान्ट लाएर हिँड्ने। म अस्ति धादिङमा यो घटना घटिसकेपछि एक दिन कार्यकर्ता भेट्न गएको थिएँ, कुलमान घिसिङ मन्त्री भइसकेको थियो। तामाङहरूमा चाहिँ तामाङको छोरो मन्त्री बन्यो भन्ने भावना रहेछ, भयो भने बर्बाद हुन्छ, यसलाई मिलाउनुपर्छ भनेर गएको। एकजना साथीले के भन्नु जुरुक उठेर, सर कुलमान घिसिङ ऊर्जा मन्त्री भयो, त्यहीँ चाहिँ प्राधिकरणलाई चाहिँ त्यस्तो गलत गरेर निकालेको मान्छे ऊर्जा मन्त्री हुन सफल हुनुभएकोमा बधाई छ भनेर मैले हालेँ सर सुरुको दिनमा। भोलिपल्ट शपथ खान जाने बेलाको त्यसको रवैया देखेपछि राइट यो त फटा रहेछ भनेर मैले त तुरन्तै त्यो बधाई त मैले फिर्ता लिएँ नि सर भन्दै हुनुहुन्थ्यो। किन फिर्ता लिएको भनेर भन्दा उहाँले के भन्नुभयो, अघिल्लो दिनसम्म सर्ट प्यान्ट कोट प्यान्ट भन्दा अरू केही नलाउने मान्छे मन्त्री बनेपछि शपथ खानको निमित्त दौरा सुरुवाल र टोपी लाएर गयो नि त सर त्यो, त्यस कारणले यो मान्छे हाम्रो होइन रहेछ भनेर अनि मैले त्यसलाई दिएको बधाई पनि मैले त फिर्ता लिएँ सर भन्दै हुनुहुन्थ्यो होइन। भनेको यसरी चाहिँ जोड्यो। अनि महावीर पुनको कुरा गरौँ, उसले कपाल काट्न मानेन, म त यत्तिकै मेरो यस्तै हो भने, अनि कपाल काट्न नमान्ने मान्छेले त्यही हाफ टी सर्ट र अनि त्यहाँबाट चाहिँ हाफ प्यान्टमै गएर चाहिँ शपथ खाँदा हुन्थ्यो नि त। कपाल चाहिँ काट्न मानेन, फेरि शरीरमा चाहिँ यो दौरा सुरुवाल पनि उसको पनि होइन रहेछ होइन, त्यो ठुलो भइरहेको छ नि त, दौरा सुरुवाल लगाएको हेर्दाखेरि ठुलो भइराखेको देखिन्छ त्यहाँनिर। अब हेर्नुहोस् त त्यहाँनिर त्यो जगदीश खरेलले त्यो ढाडमा यस्तोसँग थिचिराखेको छ, त्यो त हेर्दाखेरि हामीलाई नै असहज भइराखेको छ नि त। अब उसले असहज फिल गर्यो होला भन्दा भोलिपल्ट के भन्यो, उसलाई फिल त असहज फिल भएकै हो, त्यो असहज फिल भएर यस्तो गरेर हेर्दैछ नि त्यसले होइन। तर उसले के भन्यो, बाहिर चाहिँ तेरो पक्षमा चाहिँ माहौल तयार भयो, यो चाहिँ होइन भनेर भन् भनेर लाग्यो, होइन त्यो अप्ठ्यारो ठाउँमा त्यस्तै हो भनेर भन्यो। हेर्नुहोस् त, अनि हनुमान भनेको चाहिँ कस्तो हुन्छ भन्दा महावीर पुनलाई हेऱ्यो भने थाहा भइहाल्छ होइन, कुलमान घिसिङहरू हेरेर थाहा हुन्छ। अनि यो बारबरा फाउन्डेसनसँग जोडिएको मान्छे जगदीश खरेल पनि त्यही रहेछ, सोडिम वाग्लेहरू। अनि बारबरा फाउन्डेसन, बारबरा भनेको चाहिँ नेपालको राजा महेन्द्र चाहिँ नेपालको राजा थियो। त्यति बेला बेलायतको रानी एलिजाबेथ नेपाल भ्रमणमा राजा महेन्द्रको निमित्तमा नेपाल भ्रमणमा आएको थियो। त्यति बेला रिपोर्टिङको निमित्त भनेर आएको भन्छ, तर त्यो चाहिँ सिआइएको एजेन्ट बसेको रहेछ, अहिले थाहा भयो। रिपोर्टिङको निमित्त भनेर अमेरिकन पत्रकार बारबरा एडम्स नाम गरेका एकजना केटी युवती त्यति बेला चाहिँ नेपाल आएको थियो। राजा महेन्द्रको माइला भाइ वसुन्धरासँग उसको प्रेम सम्बन्ध रहेको कुरा, रहेको भन्दा पनि त्यो चाहिँ अब बुझौँ अब हामी, त्यो चाहिँ नेपालमा चाहिँ सिआइएको कुराहरू पत्ता लगा, सिआइएले नेपालको कुराहरू बुझेर लानको निमित्त राखेको एजेन्ट रहेछ होइन। त्यहाँबाट वसुन्धरासँग नै उसको बिहा भयो, उसले नागरिकता सुरुमा त पाएन, तर चाहिँ मृत्यु हुनुभन्दा अगाडि नै चाहिँ उसले पाउन चाहिँ पायो। ऊ वृद्ध अवस्थामा पुगेपछि नागरिकता पाइसकेपछि बारबरा एडम्सले चाहिँ उसको नाममा उसँग भएको व्यक्तिगत सम्पत्ति सबै बेचेर चाहिँ बारबरा फाउन्डेसन भनेर एउटा फाउन्डेसन खोलेर सम्पत्ति त्यहाँ राखिदियो। र त्यसको नेतृत्व चाहिँ कसलाई गर्न लगायो भन्दा त्यसको नेतृत्व चाहिँ रुइत होइन, सन्दुक रुइतलाई चाहिँ त्यसको नेतृत्व गर्न लगायो। यो सन्दुक रुइत चाहिँ, यो सन्दुक रुइतको विषयमा थाहा पाउनु चाहिँ तपाईँले एउटा इन्टरभ्यू हेर्नुपर्छ है। सन्दुक रुइतले एउटा अन्तर्वार्ता दिएको छ, यो मान्छे चाहिँ कहाँको मान्छे हो भनेर। हामीलाई त यहाँ ताप्लेजुङको चाहिँ रहेछ, शेर्पा हो कि के हो, जे भए पनि अब हिमाली भेगमा बस्ने शेर्पा तामाङ होइन भोटेहरूकै चाहिँ हो, हाम्रै हो भन्ने लाग्छ नि त हामीलाई। अनि त्यहाँबाट ऊ अब चाहिँ विश्वभरि चाहिँ उसलाई के भनेर परिचित गराएको छ, त्यो चाहिँ आँखाको चाहिँ एकदम विशेषज्ञ डाक्टर भनेर परिचित गराएको छ नि त। त त्यो मान्छेले एउटा अन्तर्वार्तामा उसलाई सोधेको छ, तपाईँको नाम चाहिँ सन्दुक रुइत भन्नुभएको छ, यो रुइत भनेको चाहिँ खास के हो भनेर सोधेको छ पत्रकारले। त्यो पत्रकारको जवाफमा उसले के भनेको छ भन्दा, यो रुइत भनेको चाहिँ मेरो बाजेहरू चाहिँ तिब्बतको रुईबाट आउनुभएको भनेको शरणार्थी रहेछ के, टिबेटियन शरणार्थीहरू नै रहेछ तिनीहरू पनि होइन। तिब्बतको रुई भ्याली भन्ने ठाउँ छ अहिले पनि तिब्बतमा, त्यो रुई भ्यालीबाट मेरो बाजेहरू आउनुभएको, अनि मेरो आउने पुस्तौँ पुस्ताले पनि त्यहाँबाट आएको भन्ने कुरा नभुलोस् भन्नलाई मैले रुईलाई चाहिँ रुइत बनाएर राखेको भनेर भनेको छ उसले। भनेको तिब्बतियन नागरिक हो, नेपालमा बसेको मात्रै नागरिकता मात्रै पायो उसले होइन नेपालबाट। अनि नागरिकता पाए पछाडि उसलाई पश्चिमाहरूले नै पढाएर हुर्काएर बढाएर अहिले शक्तिमा पुऱ्याएर त्यहाँ लगेर राखेको छ होइन। यसरी चाहिँ सन्दुक रुई, त्यसपछि कुलमान घिसिङको कुरा होइन, अनि यो अरू जति पनि तयार भएका छन् यिनीहरू सबै त्यसो। अनि अहिले यो हर्क साम्पाङ पनि प्रधानमन्त्री भनेर बन्छु भनेर त आइ त पुगेको थियो। त हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री किन बन्न सकेन भन्दा अहिलेको नेपालको मन्त्री परिषद भनेको चाहिँ र सिआइएको हो। हेर्नुहोस्, यो सुशीला कार्की रपट्टिको मान्छे। अब सुशीला कार्कीको नेपालमा नाम चलेकै थिएन, उहाँ भारतको मिडियामा हाइलाइट भइरहेको थियो। अनि उसलाई प्रश्न पनि सोध्यो भारतीय मिडियाहरूले, सोद्धाखेरि उसले के भन्यो, मेरो भारतसँग एकदमै चाहिँ राम्रो सम्बन्ध छ, मैले भारतको बनारस स्थित चाहिँ मैले हिन्दू विश्वविद्यालयबाट चाहिँ मैले स्नातक स्नातकोत्तर के के मैले गरेको हुँ भनेपछि हिन्दू विश्वविद्यालयमा के पढाउँछ भन्नुहोस् त?
मङ्गोलकोमा मङ्गोल पढाउँछ भने चाहिँ हिन्दूमा त हिन्दू पढाउनु त हो नि, होइन र? उसलाई पनि त्यही अनुसारले तयारी बनाएर पठाएको छ। तर त्यो आइमाईको मुखमा र त्यो आइमाईको जिन्दगीमा के चाहिँ रहने रहेछ भने तपाईँ भन्ने कुरा चाहिँ कदापि रहनेछ। त्यसले जहिले बोल्दाखेरि याद गर्नुहोस् तपाईँहरूले, तिनीहरू यिनीहरू होइन। अब उसको अहिलेको गृहमन्त्री अर्थमन्त्री छ नि, गृहमन्त्री अर्थमन्त्री तपाईँले के सोच्नु भएको छ नि, तिनीहरू पनि यस्ता हुन्, यिनीहरू पनि यस्ता हुन्। तिनीहरू र यिनीहरू भन्दा त्यसको जिब्रो र त्यसको दिमागमा केही रहेनछ होइन। उसले चाहिँ उहाँहरू भन्ने शब्द रहेनछ क्या, भनेको त्यो चाहिँ एकदम त्यो किनकि हिन्दूहरूलाई त्यही किसिमले सिकाएर त्यही किसिमले पढाएर लिएर आएको हुन्छ नि त। यस कारणले गर्दाखेरि अहिलेको नेपालको मन्त्री परिषद चाहिँ सिआइए र रको हो। यो अहिलेको हर्क साम्पाङ चाहिँ फेरि इयुपट्टिको रहेछ। यो अहिले इयुको भूमिका त्यति छैन, अब त्यो पनि बिस्तारै यिनीहरू आएर जोडिएला भनेको समग्र वेस्टर्नहरूकै उसबाट चाहिँ आइराखेको छ होइन। तर खैर जे भए तापनि हाम्रो निमित्त चाहिँ घाटा केही पनि भएन। हेर्नुहोस्, कङ्ग्रेस एमाले माओवादी धुलो पिठो बनाइदियो। हामी गाउँमा भोट माग्न जाँदाखेरि कङ्ग्रेस एमाले माओवादीलाई नै भोट हाल्ने मान्छेहरूले हामीलाई भोटै नहाल्ने गरेर चाहिँ हामीलाई निराश तुल्याउने मान्छेहरूले पनि अब नैतिकताको आधारमा गाउँघरमा त्यसरी हिजोको जसरी चाहिँ उनीहरू प्रस्तुत हुन सक्ने अवस्था छैन। त अब चाहिँ यो फागुन 21 गते निर्वाचनको मिति घोषणा भइसकेपछि एउटा ऐतिहासिक अवसर आएको छ। मैले अस्ति त्यहाँ अफिसमा बसेर कुरा गर्दै गर्दा पनि मैले साथीहरूलाई भने हामी किन हाम्न फालेको, छिटो गर्नुपर्ने थियो भन्दै थियो नि। यो चाहिँ कसले गर्ने भन्दा जस्तै उदाहरणको निमित्त तपाईँले फुटबल हेर्नु भएको छ? फुटबल गेम हेर्नु भएको छ? फुटबल गेम हेर्नु भएको छ कि छैन? छ। फुटबल गेम कति मिनटको हुन्छ?
90 मिनटको।
90 मिनटको हुन्छ। 45 मिनटमा आधा हुन्छ, 45 मिनट फेरि बाँकी आधा गेम हुन्छ। 90 मिनटको फुटबल गेम हुन्छ। उदाहरणको निमित्त
प्रेम सर छिर्न सक्नु
अब उदाहरणको निमित्त हाम्रो टिम चाहिँ, हामी फुटबल खेल्दैछौँ, हाम्रो टिम चाहिँ फुटबलको टिम ए हो। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता नचाहने यो पश्चिमाहरू चाहिँ फुटबल टिमको बी हो।
बी हो।
तिनीहरू, हामी टिम ए, उनीहरू टिम बी। अब टिम ए र टिम बीको बिचमा प्रतिस्पर्धा चल्दै गर्दाखेरि खेल अहिले 85औं मिनटमा पुगेको छ। कति मिनटमा?
50।
अब कति मिनट बाँकी छ खेल हुनलाई? 5 मिनट अब गेम चल्छ। 85औं मिनटमा पुग्दै गर्दाखेरि हाम्रो टिम एले 1 गोल हानेको छ, तिनीहरूले 0 गोल हानेको छ, एक गोल पनि हान्न सकेका छैन। हामीले कति हान्यौँ? 1 हान्यौँ, उनीहरूले 0।
0।
अब हामी 85औं मिनटमा पुगेको टिमले 5 मिनट गेमलाई होल्ड गर्नको निमित्त 5 मिनट गेमलाई होल्ड गर्न सक्यौँ भने हामीले जितिसक्यौँ गेम। त्यति बेला हामीले के गर्नु पर्यो भन्दाखेरि 5 मिनट समय बाँकी हुँदा 1बाट 2 बनाउँछु भनेर सोच्ने होइन। हेर्नुहोस्, त्यति बेला हामीले भनेको त्यति बेला हामी अफेन्सिभ खेल्ने होइन, यति बेला हामीले डिफेन्सिभ खेल्नुपर्छ, हाम्रो पोस्ट जोगाउनुपर्छ। यति बेला अब हामीले 5 मिनट जोगाउन सक्यौँ भनेदेखि त्यहाँबाट चाहिँ एम्पायरले सिटी पुगेर के भन्छ, गेम सक्यो भन्छ कि भन्दैन?
हुन्छ।
त्यस पछाडि हामी विजेता भएनौँ, अनि यहाँ विजय हुने ठाउँमा आइपुगिसकेका छौँ नि, हात हाल कि हाल भन्छ, हालेर भयो अहिले भएन, यो हात हाल्ने बेला होइन।
हात हाल्नु भएन।
हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामी त्यस कारणले धैर्यता अपनाएको। हेर्नुहोस्, हामीले गेम जितिसकेका छौँ। चाइनाले बोलेकै छैन नि होइन यो घटनामा, उसले किन बोलेको छैन?
छैन।
गेम जितिसकेको छ त। अब त्यहाँ यसलाई केही समय रोक्नु मात्रै बाँकी छ। सन् 2027सम्म रोक्नु मात्रै परेको छ यो पश्चिमाहरूलाई। गेम जितिसकेको छ। गेम 85 मिनटमा गेम पुगेपछि एक गोलले अग्रता लिने टिमले त्यति बेला चाहिँ उसले आफ्नो रणनीति गुमाउँदैन। हेर्नुहोस्, स्ट्राटेजी उसले गुमाउँदैन, एकदम पूर्ण रणनीतिका साथ डिफेन्सिभ लिएर चाहिँ उसले गेम खेल्छ। जसले एक गोल पनि हानेको छैन त्यसले चाहिँ के गर्छ, 5 मिनटभित्र जसरी भए पनि एक गोल हानेर त्यो गेमलाई ड्र बनाउनको निमित्त उसले के गर्छ, त्यति बेला उसले डड्याम र डुडुम जताबाटै हान्छ।
ड्राइभर ड्राइभर हान्छ।
उसले जसको खुट्टामा बल पर्छ त्यसैले एकैचोटि चाहिँ गोल पोस्टतिर हान्छ क्या। अनि अहिले त्यसै गरी हानेको थम्मनले पनि हानेकै छ, हर्कले नै हानेकै छ, कुनमानले नै हानेकै छ, महावीरले नै हानेकै छ, अमेरिकाले नै हानेकै छ, भारतले नै हानेकै छ, बेलायतले हानेकै छ। यो चाहिँ उनीहरू अब स्ट्राटेजी अपनाएर खेल्न सक्दैनन्। उनीहरू चाहिँ अब गेम उत्तरार्धमा पुग्यो, लडाइँ सकिन आँटिसक्यो, उनीहरू हार्दै गइसके, हामी जित्दै गइरहेका छौँ कि। यस कारणले हामीले यति बेला सावधानी अपनाउनुपर्छ, हामी आत्तिनु भएन। अर्को कुरा चाहिँ अब यसलाई पनि फेरि अब गेमसँगै जोडौँ। दुईटा टिमको बिचमा प्रतिस्पर्धा भइरहेको छ, हाम्रो विपक्षी टिमको पोस्ट खाली छ भनेको यो फागुन 21 गते खाली छ है। हेर्नुहोस्, संसद त अब 275 खाली छ नि त होइन र? यो खाली भएको बेलामा पनि हामीले गोल हान्न सकेनौँ भने हाम्रो आउने भावी सन्तति, भावी पुस्ताले हामीलाई छुट दिँदैन है। हेर्नुहोस्, हेर्नु त 2082 सालमा भएको मध्यावधि निर्वाचन त्यति राम्रो समय रहेछ। त्यति बेला चाहिँ हाम्रो तिमीहरूको चाहिँ अग्रज नेताहरू अलिकति चाहिँ भूमिका खेलेर हिँडेर जुटेको भए त्यति बेलै जित्ने रहेछ नि त। अलिक मेहनत नगरेको कारणले चुक्न पुगेछ भन्यो भने त राम्रो भएन नि त होइन। यस कारणले गर्दाखेरि अब यो निर्वाचन पनि घोषणा भइसकेको छ, यसलाई मध्यनजर गरेर हामी अब दौडधुप गर्नुपर्नेछ। र अस्तिको केन्द्रीय सभाको मिटिङबाट पनि यो विषयमा छलफल भएको छ। बाँकी कुराहरू अहिले प्रस्तावमा पनि आउला, हाम्रो अन्य केन्द्रीय सर्वोच्च सभाको सदस्य हाम्रो चन्द्रजी, केन्द्रीय सदस्यज्यूहरू पनि हुन्छ, उहाँहरू पनि तपाईँहरूसँग बैठकमा सहजीकरण हुन्छ, विभिन्न विषयमाथि छलफल गरेर निर्णय पास गर्नुहुन्छ। र म चाहिँ अब मेरो तर्फबाट तपाईँहरूलाई कुरा यतिमै राख्छु, छोटो भनेको थिएँ, भन्दा भन्दै लामो भइसकेछ। अनि यसले चाहिँ फेरि तपाईँहरूलाई भन्दा पनि मलाई नै बेसी क्षति हुन्छ, हामीलाई नै क्षति हुन्छ, किनकि हाम्रो यात्रा टाढा छ होइन। तपाईँहरूलाई अहिले म यति बताउँछु र बाँकी चाहिँ अब तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट चाहिँ अब आजको मिटिङ सकेर गइसकेपछि प्रान्त सभाको साथीहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट, जिल्ला अध्यक्षज्यूहरूले पनि जिल्ला सभामा आफ्नो कुरा राख्दै गर्नुहोला। हामी पश्चिम घुमेर आएपछि अहिले आगो लगाइसकेको छ, हाम्रो कार्यकर्ताहरूलाई निराश बनाउनको निमित्त पानी फ्याँक्दै गर्नुहोस्। अब त्यसमा त्योभन्दा बेसी फेरि थपथाप निभाउनको निमित्त हामी आइपुगिहाल्छौँ। त्यो हिसाबले भूमिका खेल्नको निमित्त तपाईँहरू सबैलाई अनुरोध गर्दै मेरो तर्फबाट म तपाईँहरूलाई यति नै कुरा राख्छु। र आज विशेष गरी एमएनओ बागमती प्रान्तीय सभाको यस नियमित बैठकमा आएर चाहिँ यो सङ्गठनको र पछिल्लो समयको विकसित घटनाक्रमको विषयमा कुरा राख्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा बागमती प्रान्तीय सभाको सिङ्गो टिम र तपाईँहरू सबैजनालाई धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्त जय मङ्गल। कङ्ग्रेचुलेसन दिनुहुन्छ भने।